अमरेशजी सन्चै हुनुहुन्छ?
ठिकै छु,
तपाईँलाई अनि अबमा स्वागत छ।
धन्यवाद।
तपाईँलाई आज मैले कुराकानी गर्न मन लागेको चाहिँ दुईटा आस्पेक्टबाट म तपाईँलाई हेर्छु कि एउटा चाहिँ तपाईँ अब अहिलेको स्वतन्त्र सांसद हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ र एउटा प्र्याक्टिसनर हुनुहुन्छ भनौँ न राजनीतिको होइन, पोलिटिक्सको। तर सँगसँगै तपाईँ इन्टरनेसनल पोलिटिक्सको विद्यार्थी पनि हुनुहुन्छ। आइआर तपाईँको विषय हो, अन्तर्राष्ट्रिय राजनीति, त्यसमै तपाईँले दिल्लीको जेएनयुबाट पिएचडी पनि गर्नुभयो र कतिपय नेपालको खास गरी 62-63 सालको जनआन्दोलन अथवा त्योभन्दा अगाडि 12 बूँदे समझदारी भएदेखि नै जति हाम्रो आन्तरिक राजनीतिमा अनि भारतसँग जोडिएका कतिपय कुराहरूमा तपाईँ फेरि प्रत्यक्ष आफू व्यक्तिगत रूपले संलग्न पनि हुनुभयो होइन, धेरै खालको रोलमा तपाईँ इन्भल्भ हुनुभयो होइन। एक हिसाबले त्यसरी हेर्दाखेरि तपाईँलाई म इन्साइडर पनि भन्न रुचाउँछु। धेरै कुरा तपाईँलाई थाहा छ होइन, धेरै नेताहरू, शीर्ष नेताहरूलाई एकदमै नजिकबाट चिन्नुहुन्छ, गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिलेसम्मको प्रधानमन्त्रीसम्म होइन। र भारतीय संस्थापनलाई पनि तपाईँले क्लोजली हेर्नु भएको छ, कतिपय कुराहरूमा सँगसँगै काम गर्नुभएको जस्तो पनि मलाई लाग्छ। यो आस्पेक्टबाट मैले तपाईँले खुलस्त हिसाबले कुराकानी गर्नुहुन्छ भन्ने अपेक्षा राखेर यो कुराकानी गर्दैछु। यसरी हेर्दाखेरि यो अहिले भर्खरै मान्छेलाई धेरै चासो भएको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली अस्ति बिम्स्टेकको मिटिङमा जानुभएको थियो थाइल्यान्ड। त्यति बेला भारतीय प्रधानमन्त्री मोदीसँग उहाँको अब भेटघाट त युएनमा जाँदाखेरि न्युयोर्कमा पनि भएको थियो साइडलाइनमा, तर डेलिगेसनमा भएको थियो। अनि उहाँको बाइलेटरल यो तेस्रोचोटि प्रधानमन्त्री हुँदा हाम्रो प्रधानमन्त्री ओलीको चाहिँ भारत भ्रमण भएको छैन नि त। नर्मल्ली हाम्रो यहाँ चाहिँ सरकार सम्हालेपछि भारत जाने चलन पनि थियो। अनि एक खालको दूरी भएको कतिपय इस्युजहरू पनि नेपाल भारत सम्बन्धमा रहिरहेको स्थितिमा उहाँहरूको भेटघाटै नभएको कन्टेक्स्टमा त्यो ब्याङ्ककमा चाहिँ त्यो साइडलाइनमा उहाँहरू एकल वार्ता गर्नुभयो 35-40 मिनट होइन। त्यो एकदमै उपलब्धि पनि भयो भनेर हाम्रोमा यहाँ अहिले चर्चा छ। तपाईँ अलि इन्साइडर पनि भएको हिसाबले के हो त्यो खासमा, त्यो एकल वार्ताको मिनिङ के हो र के के कन्टेन्टमा चाहिँ कुराकानी भयो र त्यो कति त्यसले नेपाल भारत सम्बन्धलाई सम्हाल्ने दिशातिर लगेको छ जस्तो लाग्छ?
एउटा कुरा के हो भने बिमस्टेक मल्टिलेटरल फोरम हो, बाइलेटरल थिएन। र त्यहाँ भेटको ब्याकग्राउन्ड पनि तपाईँलाई म बताइदिन चाहन्छु कि उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले सबै राष्ट्र प्रमुख या सरकार प्रमुख जुन आएको थियो सबैसँग एक्लै एक्लै भेट भएको हो,
सबैसँग एक्ला एक्लै नै भएको
भेट भएको हो, मल्टी भएको र सबैले पनि भेटेको हो। र नेपालमा भेट्दाखेरि अलिकति अड पोजिसन हुन्थ्यो नेपालको प्रधानमन्त्रीलाई नभेट्दाखेरि। र नेपालको प्रधानमन्त्रीको नै इन्सिस्टेन्स पहिला थियो कि 20 मिनटको डेलिगेसन लेभल मिटिङ होस्, तर नेपालको प्रधानमन्त्री मान्नु भएन। उहाँ के भन्नुभयो कि मलाई जति समय चाहिन्छ वान टु वान नै चाहिन्छ, त्यहाँ इभन नोट टेकर पनि हुनु हुँदैन। त्यो मिटिङमा नोट टेकर पनि थिएन, किनकि उहाँले आफ्नो केही डिलको कुरा एक्लैमा राख्न खोज्नु भएको थियो।
अथवा के सन्देश उहाँले सम्प्रेषण गर्नुभयो होला नेपाली पक्षबाट?
नेपाली पक्षबाट तीन चारवटा कुरा उहाँले सम्प्रेषण गर्नुभएको छ, तर त्यो कार्यान्वयनको पक्षमा जान्छ मलाई लाग्दैन। एउटा त नेपाल भारतको जुन सिक्युरिटी कन्सर्न छ त्यसलाई ध्यानमा राख्छ। दोस्रो जुन
त्यो भनेको के हो एक्सप्लेन गर्नुहोस् त
त्यसको म बताउँछु, सिक्युरिटी कन्सर्न के छ भने भारत र नेपालको बिचमा ओपन बोर्डर होइन, पोरस बोर्डर हो।
छोटोमा।
ओपन जस्तै यो कोठामा म इन्टरभ्यू दिइरहेको छु, एउटा ढोका खोलेपछि ओपन हुन्छ, त्यसबाट मान्छे जान सक्छ। तर चारैतिर वालै नभएको यदि यो कोठा भएको भए त्यसलाई पोरस भन्छ, भने जताबाट पनि जान सकिन्छ। किनकि हामी मात्र वीरगन्ज या भैरहवा अथवा विराटनगरबाट या धनगढीबाट जान सक्दैन, हरेक खेत खेतबाट होइन, हरेक खेतबाट जान सक्छौँ।
तोकिएको नाकाबाट मात्रै होइन
हिँड्ने मान्छे जुनसुकै खेतबाट जान सक्छ, इभन नदीबाट डुङ्गामा पनि जान सक्छु, किनकि धेरै नदी हाम्रो यताबाट बगेर इन्डिया गएछ। हामी कर्णालीमा डुङ्गामा चढ्यो भने त इन्डिया पुगिहाल्छ, महाकालीमा चढे पनि पुगिन्छ, बागमतीमा चढे पनि पुगिन्छ।
अथवा त्यसमा जोडिएको सरोकारहरू छ त्यसलाई म संवेदनशील छु अथवा त्यसमा मेरो कन्सर्न छ भन्ने कुरा पिएमले भन्नुभयो
कसरी र देशमा पनि के हो भने अलिकति तपाईँलाई यसको ऐतिहासिक पृष्ठभूमिमा लग्छु। नेहरू टु चन्द्रशेखरसम्म नेपाल भारतको सीमा हिमालय भनिन्थ्यो। त्यहाँको बुकमै पढाइन्थ्यो, म त्यहाँको बुक पढेर आएको मान्छे हो, स्कुलमा पढाइन्थ्यो कि उत्तरमा हिमालय भन्छ
नेहरूदेखि,
चन्द्रशेखरसम्म।
तर त्यसको त नेपालले फेरि त्यसमा प्रतिवाद पनि गरेको छ नि त्यो कुराको त।
होइन, कुरा प्रतिवाद गर्छ, तर उनीहरूले के हुन्छ भने हिमालयलाई फाइनल सीमा मान्छ कि यता नेपाललाई बफर स्टेट मान्छ। बफर स्टेटमा कुनै पनि एक्टिभिटिज चाहे चाइनिजको होस् चाहे अन्य होस्, जो इन्डियाको सिक्युरिटी थ्रेट बढाउँछ, चाहे मुस्लिम वर्ल्डको होस्, यिनीहरूमा उनीहरू पछि श्याम शरण जब यहाँ फरेन एम्बासडर भएर आइसकेपछि उसले यहाँको सबै वास्तविकता बुझे र देख्यो कि नेपाल इन्टरेक्ट गर्यो धेरै दुनियाँको कन्ट्रीसँग नेपालको इन्ट्रेक्सन बढिसकेको छ, पहिला जस्तै छैन, 60 जस्तै छैन या 50 जस्तै छैन। त्यसपछि उसले अर्को त्यसलाई भन्छ श्यामशरण डक्ट्रिन भन्छ, बाहिर नभन्ने तर म तपाईँलाई एकदम प्रष्ट बताउँछु। उसले इस्ट वेस्ट हाइवेलाई आफ्नो भारतको सीमा कि इस्ट वेस्ट हाइवेभन्दा दक्षिणतिर जुन मधेसका भूभाग छन्, तराईका मेचीदेखि महाकाली कुरा गर्दैछु, कुनै मधेस प्रदेशको कुरा गरे होइन, त्यसमा कुनै पनि एक्टिभिटिज मुस्लिम वर्ल्डको एक्टिभिटिज होस् चाहे चाइनिजको एक्टिभिटिज होस्, त्यो भारतको सिक्युरिटी थ्रेटको रूपमा लिन्छ भारतले। र एउटा अर्को ऐतिहासिक सत्य के बताइदिन चाहन्छु कि नेपालको जुन जुन शासक या जुन जुन सरकार, शासक भन्नुहोस् या सरकार भन्नुहोस्, भारतको सिक्युरिटी रेड लाइनलाई क्रस गरेको छ, त्यो पनिस्ड भएछ। चाहे 46 सालमा वीरेन्द्रले पनिस भएको होस्, चाहे 63मा ज्ञानेन्द्रले पनिस भएको होस्, त्यसको पछाडि सिक्युरिटी रिजन नै थियो। अनि या अहिलेको सरकार होस्, अहिलेको सरकार उनीहरूको के हो भने
तर त्यसलाई त यसो पनि भन्न सकिला नि त, नेपाल जसले राष्ट्रवादी अडान लिन्छ भारतले मन पराउँदैन र उसले चाहिँ यहाँ अनेक चलखेल गरेर हटाउनलाई कोसिस गर्छ भनेर पनि व्याख्या गर्न सकिएला।
हजुर होइन
खैर अहिलेको कन्टेक्स्टमा आउँदाखेरि एउटा यो इस्युजहरू, यो खालको सेक्युरिटी कन्सर्नको इस्युजहरूमा पनि उहाँहरूको बिचमा, मोदी र ओलीको बिचमा कुराकानी भयो।
हजुर होइन, उहाँले भन्नुभएको छ कि जसरी जहाँ दमकको इन्डस्ट्रियल पार्कको जग्गा जुन 600-700 बिघा जग्गा नेपाल सरकारले किनेर चाइनिजलाई सित्तैमा दिएछ, त्यो मेन उनीहरूको सिक्युरिटी थ्रेट हो। किनकि त्यहाँ सेभेन सिस्टर जोडिएको छ, चिकन नेक जोडिएको छ, किन झापासँग जोडिएको छ। तपाईँ मभन्दा बढी तपाईँलाई पनि बुझाउन कि तपाईँ झापा तपाईँको गृह जिल्ला भएको कारणले तपाईँलाई मभन्दा बढी थाहा छ, किनकि काठमाडौँबाट चिकन नेकमा केही प्रभाव पर्दैन या इभन सेभेन सिस्टममा प्रभाव पर्दैन, जो नागाल्यान्ड, मिजोरम, मणिपुर, यो जुन अरुणाचलदेखि लिएर सबै छ, सेभेन सिस्टर भन्छ, 7वटा राज्य छ।
झापा मेरो जिल्ला नै हो।
अनि त्यो चिकन नेकले अनि उसलाई इन्भाइट गर्छ। र चाइनिजले सुरुदेखि नै उसको चिकन नेकमा जसरी अमेरिकनले चाइनाको तिब्बत र ताइवानमा इन्ट्रेस्ट राखेको हुन्छ, त्यस्तै चाइनिजले जहिले पनि चिकन नेकमा इन्ट्रेस्ट राखेको छ। इभन युरोपियन अमेरिकनसँग पनि रिलेसन बिग्दाखेरि उनीहरूको पनि इन्ट्रेस्ट त्यही छ, किनकि इन्डियाको लागि सबभन्दा सेन्सिटिभ पार्ट या भल्नरेबल पार्ट त्यही हो सिक्युरिटी पोइन्ट अफ भ्यूले। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि प्रधानमन्त्रीले अफर गर्यो तिन चारवटा कुरा कि म त्यो जुन लिज छ त्यो रद्द गरिदिन्छु, त्यो 600-700 बिघा चाइनालाई दिएको छ नि इन्डस्ट्रीमा।
के कुन दमकमा जुन औद्योगिक पार्क बनाउने र त्यसमा चिनले सहयोग गर्ने अथवा चिनिया संलग्नतामा हुने भन्ने छ, त्यसलाई रद्द गर्छु भनेर प्रधानमन्त्रीले कमिट गर्नुभयो भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हो, मैले बुझेको त्यति हो। दोस्रो जुन मधेसतिर जुन अहिले के भएको छ भने अहिले किन सिक्युरिटी थ्रेट भइरहेको छ, मधेसमा मधेसी दल कमजोर भयो, काङ्ग्रेसको त अब धीरे धीरे प्रभावै समाप्त हुन लागेको छ। त्यो प्रभाव, त्यो भ्याकुम कसले लिइरहेछ? एमाले लिइरहेछ। एमाले एक्लै गइरहेको छैन, एमाले सँगसँगै चाइनिज एम्बेसडर पनि गइरहेछ। तपाईँलाई बताउँछु यथार्थ हो। तपाईँ धेरै मुभमेन्टको पहिला तराईमा चाइनिज एम्बेसडर जान्थेन, आज से 10 वर्ष पहिला 20 वर्ष पहिला याद गर्नुहोस् म
भारतीय राजदूत पनि तपाईँको मुस्ताङ लगायत उत्तरी हिमाली भेगमा धेरै जाँदैन थिए नि, होइन?
त्यो त पहिलादेखि जाने होइन। तपाईँलाई बताउँछु, मैले त बताउँछु त्यो अमेरिकन एम्बेसडर भारतीय एम्बेसडर त एकचोटि जान्छ जान्छ मुस्ताङ, नभए त उनीहरूको कार्यकालै पुरा हुँदैन। त्यो पनि पार्ट, किनकि कोर्ला नाका जुन अप्पर मुस्ताङ जसलाई भन्छ त्यो तिब्बतको सबभन्दा भल्नरेबल पार्ट हो सिक्युरिटी पोइन्ट हो।
के छ त्यस्तो मुस्ताङमा अहिले कुरा गरौँला। ए जसरी तपाईँ चिकन स्नेकलाई भन्दै हुनुहुन्छ झापा नजिक, त्यसै गरी कोरलालाई सबभन्दा चाइनापट्टिको सबभन्दा संवेदनशील।
किनकि तिब्बत उनीहरूको अहिले पनि चाइनिजलाई कन्फिडेन्स डेभलप भइसकेका छैन तिब्बत र ताइवानको बारेमा। कुनै बेला पनि यो अटोनोमस हुनसक्छ, इन्डिपेन्डेन्ट हुनसक्छ। जस्तै यसपालिको प्राइम मिनिस्टरको भिजिटमा तपाईँ प्रेस रिलिजमै देख्नुहुन्न, प्रेस रिलिजको साथसाथ छुट्टै एउटा एग्रिमेन्टको पेपर पनि छ, त्यो पनि म तपाईँसँग त पक्कै होला, नभए त म तपाईँलाई उपलब्ध गराइदिन्छु। त्यसमा जुन त्यो रिलिजमा के भयो, तिब्बतको नाउँ चेन्ज गरेर सिजाङ बनाइदियो। त्यति होइन, हामी अपोज गर्छौँ अनि वान चाइना पोलिसीको मात्र हामी कुरा गरिन, ताइवानको इन्डिपेन्डेन्सीको पनि विरोध गरे। हामीलाई विरोध गर्ने त अधिकार छैन नि। यसले देखिन्छ कि चाइनिज टेरिटरीमा चाइनिजको दबावमा कति छ। सिधा भारतले अहिलेको प्रधानमन्त्रीले बनाएको छ कि जसरी तपाईँले चाइनाको बोर्डरमा कुनै पनि एक्टिभिटिज हुन दिनुहुन्न, हामीलाई दिनुहुन्छ 700 बिघा या अमेरिकनलाई दिनुहुन्छ दिनुहुन्न, तर हाम्रो बोर्डरमा त तपाईँ दिनुभएछ।
ए यो एउटा त्यही तपाईँले भन्दै हुनुहुन्छ दमकमा त्यसमा नगर्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ जस्तो भएको छ, होइन?
त्यही त अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन मलाई थाहा छैन।
अनि दोस्रो तपाईँले के भन्दै हुनुहुन्छ भने,
दोस्रो तपाईँलाई बताउँछु कि हाइड्रो पावरको जति छ
होइन, दोस्रो तपाईँले के भन्नुभयो भने तराईमा चाहिँ चिनिया उपस्थितिहरू अरू अरू ठाउँमा पनि नदिने भनेर खालको कमिट भएको भन्ने तपाईँको कुरा।
हो त्यो भएकै हो, तर कार्यान्वयन हुन्छ मलाई लाग्दैन।
अनि अर्को
तेस्रो हाइड्रो पावरमा भारतसँग नै मिलेर म अगाडि बढ्छु।
यो तिनवटा मेजर कुरा उहाँले गर्नुभएको छ, तर तिनटै कार्यमा गर्न सक्नुहुन्न। मलाई
तपाईँले कसरी थाहा पाउनुहुन्छ यो दुईजना कोठामा बसेर बन्द कोठामा गरेको गफ?
एउटा कुरा के भने सम्बन्ध राम्रो भए पनि बाहिर थाहा हुन्थेन, सम्बन्ध खराब भएको कारणले आफै कुरा लिक हुन्छ।
ए
जसरी तपाईँको एकदम राम्रो सम्बन्ध छ, तपाईँको छिमेकीले श्रीमान श्रीमतीको सम्बन्ध केही थाहा हुँदैन नि, तर श्रीमान श्रीमतीको यदि झगडा छ भने छिमेकीले गयो वरिपरिबाट त थाहा पाइहाल्छ नि कि यसको दुइटैको मिलिरहेको छैन। त्यस कारणले अहिले पनि भारतसँग राम्रो सम्बन्ध छ मलाई लाग्दैन। एउटा कुरा के भने भारतको बुझाइमा र त्यो हाम्रो बुझाइमा पनि के छ भने कि अहिलेको सरकार भारतको सिक्युरिटी रेड लाइन क्रस गरेकै हो।
अहिले फेरि ब्याङ्कक फर्किँदाखेरि हाम्रो प्रधानमन्त्रीले यो कुरा गर्नुभयो भने भारतीय प्रधानमन्त्रीको पनि त पक्कै तपाईँले थाहा पाउनुभयो होला के कुरा गर्नुभयो त उहाँले, किनभने अहिले नेपालमा जति जति घटनाक्रम भइरहेछन्, खास गरी अहिलेको राजावादी अभियानदेखि लिएर त्यसमा पनि भारतलाई जोडेर हेरिन्छ, त्यसमा केही उहाँको कुराहरू अथवा संविधानसँग जोडिएको कुरामा?
होइन, दुईटै कुरा बताउँछु। होइन, जसरी तपाईँले भन्दा पनि सिधै सिधै डिप्लोमेसीमा कोही एक्सेप्ट गर्छ कि अमेरिकाले एक्सेप्ट गर्छ कि म तिब्बतमा केही गर्छु या चाइनाले सोध्यो भने या ताइवानमा केही गर्छु भन्छ? भन्दैन नि। इभन युक्रेनमा गरिरहेको छु भन्दैन नि। त्यो त डिप्लोमेटिक वर्ड हो। जसरी अनि मैले परराष्ट्र मन्त्रीले गएर इन्डियाको परराष्ट्र मन्त्रीले भन्छ कि यो राजावादी आन्दोलनमा तपाईँको के छ, केही छैन भन्छ। एउटा कुरा के भने हामी त्यो वर्डमा जानु हुँदैन, घटनामा जानुपर्छ, तथ्यमा जानुपर्छ। तथ्य के हो भने नेपालको, किनकि भारतीय मिडियाको लागि नेपाली घटनाक्रमको कुनै स्पेसै छैन। म त्यहाँ पढेर 7 वर्ष पढेर बस्दाखेरि कहिले पनि नेपालको कुरा त्यहाँको टिभी, त्यहाँको पत्रकार यिनीहरूमा हुँदैन। कहिलेकाहीँ इन्डियन एक्सप्रेसमा यहीँकै पत्रकार युवराज घिमिरे लेख्नुहुन्छ त्यति भर, र कहिलेकाहीँ कनक दीक्षितले लेख्थ्यो हिन्दूमा, त्यो पनि अब आजको दिनमा त्यति लेखिरहेको छैन। तर मिडियामा स्पेस छैन। तर तपाईँले बताउँछु कि यो जुन अहिलेको आन्दोलन जुन उठिरहेछ त्यसमा इन्डियाको तमाम मिडियाको पत्रकार यहाँ आएर नेपाल आइसकेका छ। त्यो कहिले आएको थियो?
ए धेरै धेरै नै कभरेज छ,
त्यही त भन्छु, धेरै स्पेस पाइरहेछ र आवश्यकताभन्दा बढी एक्जिरेटेड पनि छ।
त्यसको मिनिङ के हो त?
तपाईँलाई म बताउँछु नि त्यसको मिनिङ के हो भने जस्तै 63मा भारतीय मिडिया धेरै आएको थियो, कर्फ्यू लागेको थियो। त्यो बेला पनि म संजोगले तपाईँलाई चिन्नुहुन्छ होला भने यङ पत्रकार थियो पारुल मथुरा, उसको गाडी थियो, प्रेसवालाले गाडी पाएको थियो, पास पाएको थियो। म उसकै गाडीमा गिरिजालाई भेट्न गएको थिएँ महाराजगञ्ज, किनकि उसलाई म चिनेको थिएँ, दिल्लीदेखि पढ्दाखेरि चिनेको थिएँ। उसलाई मैले भने कि मलाई त गिरिजासँग भेट्नु छ, फेरि मेरो बसा एकदम टाढा, अब भैँसेपाटीबाट महाराजगञ्ज जानुपर्ने त्यो सिधै नर्थ साउथ हो, त उसैले मलाई पिकअप गरेर त्यहाँ पुर्याइदियो।
ए
तपाईँलाई बताउँछु त्यो बेला पनि इन्डियन मिडिया म्याक्सिमम् थियो, भने हरेक नेपालको हरेक टर्निङ पोइन्टमा हरेक चेन्जमा परिवर्तनको बेला भारतीय मिडिया एक्टिभ भएको देखिन्छ र आज पनि भारतीय मिडियाको एक्टिभ देखिन्छ। त्यसबाट हामी के बुझ्नुपर्छ भने भारतको चाहना यहाँ परिवर्तन
अथवा भारतीय मिडियामा जुन खालको कभरेज भइरहेछ त्यो चाहिँ कुनै न कुनै खालको त्यहाँको संस्थापनको हिन्टपछि मात्रै भइरहेको हो भन्ने तपाईँको बुझाइ छ, किनभने तपाईँ त दिल्लीमा त्यत्रो पढ्नुभयो होइन, बस्नुभयो।
आउँछ। मेरो बुझाइ त्यो होइन, त्यही भन्दैछु नि। होइन, म तपाईँ त आफै एउटा त्यत्रो रिनाउन्ड तपाईँ चिफ एडिटर हुनुहुन्थ्यो अनि कान्तिपुरको, तपाईँले त यति बुझ्न सक्नुहुन्छ। 63मा मात्र आएको थियो, त्यो बिचमा कहिले आयो? आएन नि।
यसलाई अर्थ्याउनुहोस् त, कसरी बुझ्ने अहिलेको कुरालाई? त्यसो भए के त भारतले पोलिसी सिफ्ट गरेको हो?
अहिलेको कुरा होइन, भारतको राजाको बारेमा के छ मलाई थाहा छैन, तर हिन्दूको बारेमा तपाईँलाई बताउँछु। अहिलेको होइन, 2014 घटना बताउँछु। मैले 2014मा प्रधानमन्त्रीलाई पनि भेटेको थिएँ, 1 to 1मा भेटेको थिएँ।
भारतीय प्रधानमन्त्री मोदीलाई जब उहाँ प्रधानमन्त्री हुनुभयो इन्डियामा, दिल्लीमा आउनुभयो गुजरातबाट, पहिलोचोटि भेट्ने नेपाली नेताहरूमा त तपाईँ नै हुनुहुन्थ्यो नि त होइन?
हो, म नै हो सबभन्दा पहिला, हो सबभन्दा पहिला म नै भेटेको हो त।
फोटो हामीले देखेको थियौँ। कसरी त्यत्रो अवसर पाउनुभयो तपाईँले, किन प्राथमिकता पाउनुभयो?
होइन, मेरो के भने दोस्ती त्यहाँ थियो राम माधवजीसँग। राम माधवजी तत्कालीन पार्टीको महासचिव पनि हुनुहुन्थ्यो, उहाँले नै त्यो मिटिङ एरेन्ज गर्नुभएको थियो र उहाँ नेपालको बारेमा धेरै कन्सर्न पनि थियो।
ए
सुरु सुरुमा प्रधानमन्त्री हुँदाखेरि नेपालको बारेमा उहाँको धेरै कन्सर्न थियो, जो प्रधानमन्त्री लेभलमा कमै हुन्छ। दोस्रो कुरा तपाईँलाई बताउँछु, म त्यही भेटको बेलामा त्यसको 2 दिनपछि मैले भेटेको थिएँ सुषमा स्वराजलाई पनि,
ए विदेश मन्त्री हुनुहुन्थ्यो।
विदेश मन्त्री हुनुहुन्थ्यो परराष्ट्र मन्त्रालयमा। अनि प्रधानमन्त्रीसँग मेरो भेट भएको थियो निवासमा, 7 रेसकोर्स भन्छ त्यसलाई, र परराष्ट्र मन्त्रीसँग भेट भएको थियो परराष्ट्र मन्त्रालयमा। त्यो नयाँ भवन छ, त्यो साउथ ब्लक होइन, नयाँ बिल्डिङ बनाएको छ, त्यसलाई जवाहर भवन सायद भन्छ। अनि त्यसमा भेट भएको थियो 1 घन्टा 25 मिनट, त्यसमा 45 मिनट उहाँ हिन्दूकै कुरा गर्नुभएको थियो।
ए ए के भन्नुभएको थियो?
कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपालको विकासको लागि सबैको लागि वर्ल्डमा एउटा मात्र हिन्दू राष्ट्र थियो, त्यसलाई किन धर्मनिरपेक्ष बन्यो, सबै कन्सर्न उहाँको हिन्दू राष्ट्रप्रति कन्सर्न थियो।
अनि प्रधानमन्त्री मोदी
प्रधानमन्त्री त्यसमा केही पनि बोल्नु भएन।
कति बेर भेट भएको थियो तपाईँको? कति बेर भयो?
प्रधानमन्त्रीसँग पनि 45 मिनट जति भेट भएको थियो।
ए हो र, त्यो 45 मिनटमा धेरै कुराकानी पो हुन्छ त, के भयो त त्यस्तो?
त्यो धेरै कारण उहाँ होइन, उहाँ त्यो बेला नेपाल आउने इच्छुक हुनुहुन्थ्यो, नेपाल आउनु पनि भयो, पशुपतिनाथको दर्शन गर्ने नेपाललाई कसै पनि उहाँले मलाईसँग सोध्नु पनि, मैले उहाँले डाटा पनि दिएको थिएँ कि भारतको पोलिसीमा कहिले पनि प्रायोरिटी छैन, किनकि मेरी साथी एउटा जोइन्ट सेक्रेटरी थियो एड डिभिजनको, माने जो भारतले ग्रान्ट दिन्छ नि विभिन्न देशलाई, मसँग मैले डाटा लिएर गएको थिएँ।
ए
त्यो बेला 14को कुरा गर्दैछु, अफगानिस्तानलाई 3000 करोड आइसी ग्रान्टमा जान्थ्यो, भुटानलाई 1500 करोड र नेपाललाई अब 250 करोड, 250-300 करोडको हाराहारी
त्यसरी हेर्दाखेरि नेपाल उनीहरूले सहयोग गर्ने प्राथमिकता नै होइन।
प्रायोरिटीमा थिएन। ग्रान्टको कुरा गर्दैछु, त्यो स्कलरसिप यिनीहरूको कुरा गरेर त्यसैबाट बुझिन्छ नेपाल कति प्रायोरिटीमा। यो कुरा मैले प्रधानमन्त्रीसँग अगाडि भनेको थिएँ कि तपाईँले यो दोस्रो कुरा के भने तपाईँको बोर्डरको त हजारौँ हजार करोड सिक्युरिटीको पैसा बचिरहेछ नेपाल बोर्डर कारणले, त्यसलाई त अलिकति यो बोर्डर एरिया पनि डेभलप छैन। भारतको पनि नेपालको एउटा ट्रेजेडी के हो भने जुन नेपालको बोर्डरसँग जोडियो कि बिहार, युपी, पश्चिम बङ्गाल, त्यो पनि डेभलप
अब त अलिकति हुन थालेको जस्तो देखिन्छ।
छैन, अहिले पनि त्यति छैन, अहिले पनि बोर्डर एरियामा त्यति डेभलपमेन्ट छैन। तपाईँले गोरखपुर, देवरिया, बलिया, गोपालगञ्ज, सिवान, सीतामढी, मोतिहारी, मुजफ्फरपुर, अररियादेखि लिएर म सबै बोर्डर एरिया घुमेको पनि छु, त्यस कारण बताउँछु। अहिले पनि त्यो लेभलको जुन लेभलको एजुकेसनको, हेल्थ इन्फ्रास्ट्रक्चरको, इभन रोडको इन्फ्रास्ट्रक्चरको, कनेक्टिभिटीको जति हुनुपर्ने छैन। त्यो कुरा पनि मैले उठाएको थिएँ। त्यस कारणले तपाईँलाई म बताउँछु कि हाम्रो राजनीति कहाँ भएछ भने आज सबभन्दा धरापमा किन भयो भने पिपुलको फ्रस्ट्रेसन, किनकि कहिले पनि कुनै पनि विदेशी राष्ट्र या पावर शक्ति राष्ट्र भनौँ न, विदेशी राष्ट्रभन्दा पनि शक्ति राष्ट्र यसको सही इक्जाम्पल हुन्छ। शक्ति राष्ट्र कुनै पनि देशमा प्रभाव तब पार्छ जब त्यो देशभित्र पनि फ्रस्ट्रेसन हुन्छ।
ए अहिले त्यस्तो हुन थालेको हो
नेपालमा फ्रस्ट्रेसन छ। एउटा कुरा के भने म तपाईँलाई यसलाई अलिकति अरू राजनीतिक या विश्लेषणभन्दा फरक ढङ्गले तपाईँलाई यसको विश्लेषण बताउँछु। नेपालमा आजको दिनमा अपोजिसन छैन। म एउटा स्वतन्त्र सांसद अपोजिसनको भूमिका छु, त्यो बेग्लै कुरा हो, तर मेरो त्यो सङ्गठन त छैन, स्ट्रेन्थ त छैन। आज तिनटैलाई एउटै मान्छ, शेरबहादुर ओली र प्रचण्डजीमा कोही फरक देख्दैन, अनुहार मात्र फरक छ जनताले, र काम कारबाही एउटै छन्।
जनताले।
यो तिनटै बिचौलियाकै प्रभावित छन्, तिनटै देशलाई नाश गर्यो, तिनटै यस्तो गर्यो, आम धारणा छ, यो मेरो धारणा होइन। यसमा किनकि आजको दिनमा के हुन्थ्यो भने ओलीभन्दा प्रचण्ड बेटर हो, पार्लियामेन्टमा स्ट्रङली बोल्नु पर्थ्यो, किनकि अपोजिसनलेस पोलिटिक्स यो पञ्चायतभन्दा फरक छैन। आजको दिनमा पञ्चायतमा राष्ट्रिय पञ्चायत जस्तै थियो, अहिले त्यहाँ आजको प्रतिनिधि सभा या राष्ट्रिय सभा राष्ट्रिय पञ्चायतको रूपकै अर्को इक्जाम्पल हो, किनभने सत्ताको कोही बोल्दैन। जस्तै तपाईँले नै डेभलप गरेको मान्छे अनि गगन थापा होइन आफ्नो थिएन।
मैले डेभलप कहाँ गर्ने, उहाँको आफ्नो त्यत्रो राजनीतिक पृष्ठभूमि रहेछ।
एउटा कुरा के भने मैले अस्ति पनि भनेको थिएँ कि कान्तिपुरको जोइन्ट भेन्चरमा डेभलप भएको एउटा कुरा, त्यो तपाईँको त्यो होइन, तर मेरो बुझाइ छ।
होइन, त्यो त्यो तपाईँको बुझाइ हो।
तर संसदमा त बोल्दैन, बाहिर बोल्छ। ओलीको सरकार बनेदेखि त बोल्दैन नि, उल्टै त्यही सरकारमा चाहिँ यही सरकार राम्रो छ। के हुन्छ भने जब संसदमा जनताको आवाज मुखरित हुँदैन, सडकमा देखिन्छ, किनकि जनताको आशै रहेन, जनताको आश कुनै व्यक्तिप्रति छैन, यसले राम्रो गर्ला,
त्यो सडकमा देखिन थाल्यो। भनेपछि म यसलाई अलिकति समराइज गर्दाखेरि हाम्रो एउटा त तपाईँले के भन्दै हुनुहुन्छ भने हाम्रो जति शीर्ष नेताहरू हुनुहुन्छ अथवा पार्टीहरू, मेजर पार्टीहरू छ, सबै अपोजिसन पनि छैन, सत्तापक्ष पनि छैन, एकै ठाउँमा छन् होइन, अथवा सबै नै सत्तापक्ष जस्तै हो होइन।
एकै ठाउँमा छ हो। दोस्रो कुरा
त्यो अवस्थामा संसदमा नि विपक्षी भएन र सडकमा जुन विपक्षी आवाज त्यस कारणले उठिरहेछ र त्यो जुन विपक्षी आवाज अथवा असन्तुष्टिको आवाज छ त्यहाँनिर भारतीय संस्थापनले कुनै ढङ्गले खेल्न खोजिरहेछ भन्ने तपाईँलाई लाग्छ?
होइन, एउटा कुरा के जहाँ पनि असन्तोष हुन्छ, जहाँ पनि चेन्जको टर्निङ पोइन्ट हुन्छ, त्यहाँ विदेशी खेल्छ खेल्छ, त्यो त स्वाभाविक हो।
म आउँछु होइन, यो घटनाक्रममा अझ सिलसिलावार हिसाबले अहिले आउला, तर म
त्यस कारणले तपाईँलाई म समराइज गरिदिन्छु, तपाईँले भारतीय प्रधानमन्त्री मोदीजीको र नेपालको प्रधानमन्त्री ओलीजीको मिटिङ त्यसले केही तात्विक फरक पर्दैन, किनकि कुनै त्यहाँ ट्रान्जेक्सनल कुरा भएको छैन, किनकि बाइलेटरल मिटिङ ट्रान्जेक्सनलको लागि हुन्छ होइन, गर्दैन नि, त्यो त त्यो लिप सर्भिस हो नि।
हो त्यहाँनिर नै म फर्किन चाहँदै थिएँ। अघि त तपाईँले जुन जुन यो गर्छु त्यो गर्छु भन्ने कुरा ट्रान्जेक्सनल नै भयो नि त।
यस्तै कुरा त तपाईँलाई बताउँछु, बाङडुङमा तत्कालीन राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री मनमोहन सिंहको भेट भएको थियो। त्यो भेट यस्तै सेड्युल थिएन, तर नटवर सिंहले गराएको
ए, यो राजाको त्यो सक्रिय शासनको बेला
सक्रिय शासनको बेलामा बाङडुङमा, इन्डोनेसियाको बाङडुङमा।
हो, नन अलाइनमेन्ट मुभमेन्टको मिटिङमा।
त्यसपछि त्यहाँ नटवर सिंह तत्कालीन परराष्ट्र मन्त्री थियो, उसले मिटिङ गराइदियो। तर राजाले जे जे कुरा गरे केही पनि इम्प्लिमेन्ट गरेन, किनकि मनमोहन त्यो बेलाको मलाई एकदम लिटरली थाहा छ कि मनमोहन सिंहलाई राजाले भन्नुभएको थियो कि मैले उसले क्लियर प्रस्ताव गरेको थियो कि तपाईँ सरकार छोड्नुहोस्, तपाईँ राजाको रूपमा रहनुहोस्, यो मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीको रूपमा पार्टीलाई दिनुहोस्, डेमोक्रेसी बहाल गर्नुहोस् र त्यसपछि हामी हेर्छु। तर राजाले अँ भन्यो, गर्छु, तर गरेन। अनि
फेरि भारतीयहरूले भन्दैमा गर्नुपर्छ भन्ने पनि थिएन होला नि त।
होइन, त्यही त मैले तपाईँलाई बताउँछु, त्यो त्यस्तै त्यही कुरा तपाईँकै साप्टी लिन्छु। अहिले भारतले कन्सर्न जाहेर गर्ने बित्तिकै नेपालीले गर्छ त्यो त छैन नि, किनकि नेपालको राजनीतिज्ञहरू के भन्छ, सबभन्दा ठुला ठग हुन्, सबैलाई ठग्न खोज्छन्, सामने हुँदाखेरि जे पनि कमिट गरिदिने, बाहिर बाहिर पनि।
भनेको देशभित्र पनि बाहिर पनि।
एउटा कुरा के भने आजको दिनमा तपाईँलाई बताउनुहोस् कि तपाईँले चिन्नुहुन्छ, मैले पनि नाउँ अहिले भन्दैन तपाईँको, तर 20 जना बिचौलिया जसो 1 करोड रुपियाँ थिएन, आजको दिनमा अरबपति त छ।
म त चिन्दिनँ त्यसरी धेरै, नाम आयो भने चिनिन्छ होला।
तपाईँ चिन्नुहुन्छ सबैलाई, तर भन्नु न त्यो किनभने तपाईँले नचिन्ने कुरै होइन नि, किनकि मेरोभन्दा त बढी तपाईँको नेटवर्क हो नि। म त काठमाडौँको लागि लोकल पनि होइन, तर काठमाडौँ बसेपछि जुन पावरको झापाको, तर के हुन्छ भने कुनै पनि खास गरी ब्रड मिडियाको जो कान्तिपुर त नम्बर 1 थियो, त्यसको तपाईँले त्यत्रो वर्ष 10-15 वर्ष मेरो बुझाइमा तपाईँ त्यहाँ चिफ एडिटर हुनुहुन्थ्यो, त्यस हिसाबले त पावरको हरेक कोरिडोर तपाईँको लागि इजी थियो र बुझ्न सजिलो थियो।
म पनि झापाकै मान्छे हो, काठमाडौँ। यस्तो हुन्छ, बुझ्ने हेर्ने अनि अब्जर्भ गर्ने तरिका फरक फरक हुन्छ होइन। मैले आज तपाईँको अब्जर्भेसन बुझ्न खोजेको हो खासमा होइन।
होइन, मैले त्यही त भन्छु, मैले त
यो बिचौलियाको त्यत्रो तपाईँको बिचौलियाले पुरै हाम्रो सरकार सत्तालाई प्रभाव पार्ने हैसियत बनाइसके
होइन, बिचौलियाले त यिनीहरूलाई आदेश दिन्छ, तपाईँ तिनटैलाई, तिनटै बिचौलियाको आदेश पालक हुन्।
ए हो र नेताहरूलाई
यो तिनटैलाई मेरो अगाडि सामने गर्नुहोस्, म इक्जाम्पल बताइदिन्छु। मैले तपाईँको अगाडि इक्जाम्पल भन्नु, तर उनीहरू अनलाइनमा आओस् टिभीमा आओस्, म बताइदिन्छु तपाईँ कुन कुन बिचौलियासँग प्रभावित छ र के के निर्णय गर्नुभयो। किनकि हामी निर्णय
भनेको नेताले बिचौलिया चलाउने होइन कि बिचौलियाले नेता चलाउँछन्।
बिचौलियाले नेता चलाउँछन्, किनकि अहिले के भएछ भने एउटा गलत नजिर के भएछ भने पैसा हातमा राखेपछि गुट कब्जा हुन्छ, गुट ठुलो कब्जा भएपछि पार्टी कब्जा हुन्छ।
ए
जसरी मैले ओलीजीलाई अस्ति मुखिया अगाडि भनिदिएँ, तपाईँ पार्टीमा माइनोरिटी हुनुहुन्छ, आजको दिनमा शेरबहादुरजी र केपी ओली पार्टीमा माइनोरिटी हुनुहुन्छ, किनभने उहाँ पावर भएको कारणले मान्छे डराइरहेको छ, डरले बोलिरहेको छैन, त्यो डरलाई प्रभाव मानिँदैन, त्यो डर हो, फियर हो कि यसलाई बोल्यो भने जसरी गोकुल बास्कोटा बोल्यो उसलाई बालुवाटार प्रवेश गर्न दिँदैन।
कसरी?
प्रवेश निषेध एउटा इक्जाम्पल दिन्छु। इभन सुरेन्द्र पाण्डेहरू त्यस्ता त कति छन् कति छन्। र जुन क्राइसिस विद्या भण्डारी र अनि ओलीजीको बिचमा भइरहेछ, त्यसको रिफ्लेक्सन तपाईँले मोरङमा पार्टी अधिवेशन जिल्ला अधिवेशनमा तपाईँ देखिसक्नुभयो। त्यति मात्र होइन, म तपाईँलाई के भन्छु भने त्यस्तै शेरबहादुरजी पनि, शेरबहादुरजीको के भने पार्टीमा पकड छैन, तर के हो भने पावरमा त्यही छन्, सरकारमा पनि त्यही छन्, सरकारबाट पनि दुख दिलाइदिन्छ, किन यहाँ सरकार रुल अफ लमा त विश्वास गर्दैन, कसलाई दुख दिनु छ त्यही अनुसार काम गराउँछ।
तपाईँले बिचौलिया भन्दै हुन्थ्यो नि, तपाईँ बिचौलिया भनेर अरू बेला पनि बोलेको मैले सुनेँ होइन, संसदमा पनि बोल्दै हुनुहुन्थ्यो 20 जना भनेर, तर तपाईँले यसरी अमूर्त कुरा गर्नुहुन्छ, तपाईँले कहिले पनि नाम त लिनुहुन्न नि त।
हो।
अनि त्यो त मान्छेलाई त्यतिकै भ्रममा पार्ने कुरा भएन कि नाम लिन सक्नु पर्यो या घटना बताउनु पर्यो होइन, केही त हुनु पर्यो नि त।
होइन, नाम त नाम होइन होइन होइन, या त मैले भने नि, म तपाईँलाई घटना त बताइदिन सक्छु।
जस्तो
जसरी तपाईँलाई बताउँछु, यो देशमा तपाईँले अहिले नियुक्ति हुन्छ जति रेगुलेटरी बडीको, जसरी यो बिचौलियाको प्रभावले त कुलमान हट्यो, किन हट्यो म घटना बताउँछु। 3 महिना बाँकी रहँदा किनकि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उसले उठाउन रिजिड थियो र प्रधानमन्त्री या सरकारका घटक या अपोजिसन त्यो पैसा नउठोस् त्यसमा थियो, किनकि त्यो त सबै 20 जना 22 जना व्यापारी त जाँदैन नि प्रधानमन्त्री कहाँ, उसको प्रतिनिधित्व गरेर बिचौलिया जान्छ, अफर गर्छ कि 5 अरब दिन्छु, 6 अरब दिन्छु, 22 अरब खानलाई त 5 अरब दिँदाखेरि त व्यापारीलाई केही फरक परेन, 17 अरब त जोगियो नि। त्यस्तै तपाईँलाई बताउँछु, अहिले भर्खर बिमा प्राधिकरणको अध्यक्षको नियुक्ति भएछ शरद ओझाको, त्यो जम्मा पत्रकार मात्र थियो जसको मिनिमम क्राइटेरिया पनि मिट गर्दैन। किनकि तपाईँलाई बताउँछु, 5-7वटा ठाउँ जुन छ दूरसञ्चार प्राधिकरण भन्छ NTA, त्यो रेगुलेटरी बडी हो। त्यो यहाँ के हुन्छ भने
एनटिसी एनसेल सबैलाई नियमन गर्ने भयो।
त्यो टेलिकम सेक्टरलाई नियमन गर्ने, त्यो यो वाइफाई प्रोभाइडरहरूलाई पनि नियमन गर्ने उयसले हो।
टेलिकम सेक्टरको सबै। त्यस्तै राष्ट्र ब्याङ्क भयो। अहिले राष्ट्र ब्याङ्कको नियुक्ति किन यत्रो भइरहेछ?
गभर्नरको
गभर्नरको जुन राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति पनि बिचौलियाले नै हेर्छ, किनभने सरकार निर्णय लिन सकिरहेको छैन कि यसबाट फाइदा बढी हुन्छ कि यसबाट फाइदा हुन्छ। जहाँ त्यो प्रोफेसनलिजमको अन्त हुन्छ, जहाँ मेरिटोक्रेसीको अन्त हुन्छ, त्यहाँ बिचौलिया स्टार्ट हुन्छ।
के त उनीहरूले पैसा दिएर प्रभाव पार्ने हुन्छ कि अथवा जोइन्ट भेन्चर हुन्छ कि नेतृत्व र
पैसा दिएर, पैसा दिएर होइन। एउटा आजको दिनमा के हुन्छ भने पहिला पनि र पञ्चायतकालमा पनि जसलाई यहाँ उद्योग खोल्नु छ, व्यापार गर्नु छ, त्यसलाई केही न केही पैसा बुझाउनु पर्थ्यो र दरबारमा, चाहे त्यो तत्कालीन महारानीलाई बुझाउनु पर्थ्यो या तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई बुझाउनु पर्थ्यो या बिजनेस पार्टनर बन्नु पर्थ्यो। अहिले ठ्याक्कै त्यो अर्को दरबार क्रिएट भयो तिनटाको, कि केपी ओलीलाई नबुझाइकन, शेरबहादुरलाई नबुझाइकन, प्रचण्डलाई नबुझाइकन कसैको व्यापार चल्नेवाला छैन। अब रेसियो फरक फरक होला, जसको जति इन्फ्लुएन्स छ, जति भूमिका छ त्यति अनुसार पाउँछ। सरकारमा छ भने 70% पाउने, विपक्षमा छ भने 30% पाउने।
यो तपाईँले यति ठुलो आरोप लाउँदै हुनुहुन्छ कि तपाईँसँग आधारहरू छ त्यस्तो?
होइन, यथार्थ हो नि, आधार छ नि। एउटा कुरा, तपाईँको घडी त 1 करोडको छैन, त प्रधानमन्त्रीको हातमा 1 करोडको घडी कसरी जान्छ? कसले दिन्छ? कुन यस्तो नातेदार छ जसलाई आफ्नो ज्वाइँलाई, आफ्नो अनि जेठानलाई दिन्छ घडी? छ भनौँ 1 करोडको घडी त त्यो पपुलर थिएन।
एक करोडको लाउनुहुन्छ उहाँ?
इभन प्रचण्डले 60 70 त्यस्ता एउटा घडी, त्यस्ता उनीहरूसँग 10-15वटा घडी छ।
प्रचण्डको घडीको पनि आएको थियो नि चर्चा,
एउटा बताउनुहोस्, कुनै युनिभर्सिटीको इभन पिएचडी गरेको भाइ, कुनै युनिभर्सिटीको भाइस चान्सलर भए त्यो सुविधा पाउँथ्यो? तपाईँलाई बताउनु न, 4 करोडको गाडी चढ्ने, 1 करोडको घडी लगाउने, 1 लाखको जुत्ता लुइस भिटनको लगाउने, $1100 पर्छ उसको। हामी जिन्दगीमा लगाएकै छैन, देखेको छु तर लगाउनु पाएको छैन, लगाउनु नपरोस्।
लगाउने इच्छा छ कि?
छैन छैन छैन, त्यो इच्छा छैन, हामी साधारण भएर छु। त्यस कारणले आजको दिनमा जुन उनीहरूको क्लास बदल्यो,
ए
म तपाईँलाई प्रचण्डजीलाई त्यो बेला देखाएको छु जुन बेला उहाँसँग एउटा ज्याकेट कोट थिएन, ज्याकेट मात्रै थियो,
जुन बेला उहाँ भारतमा हुनुहुन्थ्यो
भारतमा हुनुहुन्थ्यो। इभन नेपालमा आए पनि धेरै दिनसम्म ग्रे कलरको विद्यार्थीको युनिफर्म जस्तै लगाउनुहुन्थ्यो नि, अनि सर्ट प्यान्ट पनि त्यो ग्रे कलरकै हुन्थ्यो।
सफारी सुट।
उहाँ र बाबुरामजी सबै एउटै कलरकै हुन्थ्यो, घरमा पनि एउटै। धेरै दिनसम्म त नयाँ बजारवाला घरमा त एउटैमा थियो नि। इभन सुरुमा त होटल होटल चाहनुभयो। भनेको चाहिँ जनताले चाहिँ सबै देखिरहेछ। आज उहाँको नातिनीको बिहेमा कति खर्च भयो गोकर्ण रिसोर्टमा, या अथवा भनौँ न प्रधानमन्त्रीको जुन लस्कर छ सबै एउटा कुरा, या शेरबहादुरजीकी छोराको नाममा 70 अर्बको जति जग्गा छ।
एउटा नि अमरेशजी, तपाईँलाई पनि यो यही जुन शीर्ष नेताहरूको नजिक नै रहेर कतिपय पावर स्ट्रक्चरको छेउछाउमै तपाईँ रहेर पनि काम गर्नुभयो भन्ने पनि त छ नि त आरोप, होइन?
हजुर हो त, त्यही त, त्यसै कारण त्यो बुझेको छु नि, यदि पावरभन्दा अछुत नभए एउटा कुरा के म बुझेको छु न त अहिलेसम्म त्यो प्रभावमा परेको भए त म मन्त्री बनिहाल्थेँ नि।
तपाईँ त्यो प्रभावबाट अछुतो हुनुहुन्छ त?
म के बुझेको छु, म यो देशको सबभन्दा कमजोर समुदायको व्यक्ति हो। तपाईँ मेरै समुदायको एउटा म जस्तै धेरै चलाक व्यक्ति थियो अनि बुझ्ने मान्छे थियो जयप्रकाश गुप्ता। उसले जम्मा 22 लाखको सम्पत्ति, त्यो पनि खेती सेती जोड्नै दिएन, जेल जानु पर्यो। जयप्रकाश गुप्ता भ्रष्टाचारी हो कि शेरबहादुर देउवा भ्रष्टाचारी हो, तिमीलाई बताउनु न। किन जयप्रकाश गुप्ता त अख्तियारको प्रमुख नियुक्ति गर्ने ठाउँमा छैन, प्रधान न्यायाधीश नियुक्ति गर्ने ठाउँमा छैन। त्यस कारणले म बुझ्छु, म जुन समुदायको छु त्यसको मेन 4वटा काम छ काठमाडौँमा: फल बेच्ने, तरकारी बेच्ने, कबारीको काम गर्ने, कपाल काट्ने, यो 4वटा काम हो। म मात्रै मधेसी समुदायको भएर पनि पावर कोरिडोरमा छु। म जुनसुकै प्रधान सेनापति हो त्यसको दोस्त हुन्छु।
कसरी हो, के हो तपाईँको त्यस्तो त्यो त्यो त्यो
म त्यो पदलाई चिन्छु, एउटा व्यक्तिमा चिन्दैन। तपाईँलाई बताउनु, जुनसुकै प्रधान न्यायाधीश त्यसलाई म चिन्छु, किनकि राजनीतिको कम्पोनेन्ट हो यिनीहरू। यो देशको सेना नबुझिकन, यो देशको सर्वोच्च अदालत नबुझिकन, यो देशको बिचौलिया तन्त्र नबुझिकन, यो व्यापारी त यो तिनवटा नबुझिकन यो नेताहरू त निमित्त मात्र हो, बेचारा त्यो बेचारै हो, केही गर्न सक्दैन, पद खाना बाहेक पैसा खाना बाहेक केही गर्दैन।
सेना अदालत, बिचौलिया, व्यापारी
र बिचौलिया जुन व्यापारी, तपाईँलाई बताउँछु, आजको दिनमा पहिला मान्छे लिन्थ्यो, किन राजनीति त बिना पैसा नलिकन सहयोग नलिकन चल्दै चल्दैन, दुनियाँमा कहीँ पनि चल्दैन। तर पहिला 2 लाख 4 लाख खर्च जानलाई धान्नलाई लिन्थ्यो। तर आजको दिनमा के हुन्छ, सेयर दिनु पर्यो, पैसा सिङ्गापुरको ब्याङ्कमा ट्रान्सफर गरिदिनु पर्यो, दुबईमा घर किनिदिनु पर्यो, त्यो त्यसमा मेरो आफन्तको नाममा सेयर राखिदिनु पर्यो, आफ्नो नाउँमा त डाइरेक्ट राख्न मिल्दैन। यो जुन प्रवृत्ति भएको छ त्यो मैले यस्ता 10वटा इक्जाम्पल दिन सक्छु। त्यसै कारणले हाइड्रो पावरको पनि विकास हुन सकेन देशको। जस्तै एनसेलको काण्ड किन भयो, एउटै प्राइभेट टेलिकम आयो, तर कहिले पनि विवादमुक्त त रहेन नि।
जहिले पनि उसको बिक्री चाहे टेलिया सोनेराले किनेको होस्, चाहे एक्जिएटाले किनेको होस्, चाहे एक्जिएटाले बेचेको होस्, जहिले पनि विवाद किन भयो? किन त्यहाँ बल्कमा पैसा आउँछ।
यो नि तपाईँले जुन भ्रष्टाचारको र तपाईँको राजनीतिको नेक्ससको कुरा गर्दै हुनुहुन्छ नि, नेताहरूलाई यति धेरै पैसा किन चाहिएको?
हजुर, यो गुट कब्जा गर्नलाई पैसा बाँडेर यिनीहरू नेता भएछ, सिद्धान्त निशाले। मलाई एउटा बताउनुहोस्, तपाईँसँग नै सोध्छु, शेरबहादुरजी 5 चोटि प्रधानमन्त्री, उहाँको सिद्धान्त के हो?
सिद्धान्त त नेपाली काङ्ग्रेसको जे सिद्धान्त हो त्यही हो।
होइन, नेपाली काङ्ग्रेसको के सिद्धान्त छ? उहाँ नेपालीको उहाँको एउटै सिद्धान्त छ, पार्टीको व्यापारीकरण गर्नुपर्छ, पार्टीको परिवारीकरण गर्नुपर्छ, पार्टीलाई भ्रष्टीकरण गर्नुपर्छ। तिनवटा सिद्धान्त उहाँको।
उहाँले तपाईँलाई टिकट दिनु भएन चुनावमा भनेर तपाईँलाई यो तुस हो कि?
होइन, म टिकटले जो होइन, जुन बेला काङ्ग्रेसको सांसद थियो उहाँको मुखिया गाडी बनाएको थियो। तपाईँ शेरबहादुरजीसँग सम्बन्ध पक्कै होला, तपाईँले सोध्नुहोस् कि अमरेशले तपाईँ जुन बेला काङ्ग्रेसमै थियो भनेको भने तपाईँले किन भ्रष्टाचार गर्नु छ, तपाईँको श्रीमती किन यत्रो भ्रष्टाचार पार्टीलाई बदनाम गरायो, पार्टीको लागि लाइबिलिटिज हो। शेरबहादुरजीको कारणले सङ्गठन त बढ्दैन नि, कहीँ सङ्गठनमा जानुभएको छ? उहाँले देशमा यस्तो लग्छु, मेरो आर्थिक नीति यो हो, सामाजिक नीति यो हो,
अब उहाँलाई लाग्ला यो केही नगरी पनि, जति पहिले स्टुडेन्ट कालमा गर्नुभयो नगरी पनि अहिले प्रधानमन्त्री भएको भइछु फेरि हुन्छु भन्ने लाग्ला, यो किन बेकार झन्झट गर्ने भन्ने होला।
होइन होइन, उहाँको निष्ठा पद र पैसाप्रति हो।
अब त उमेर पनि भयो होला। खैर म नि अलिकति अब फेरि मूल विषय अहिलेमा क्रमसँग हामीले गर्दाखेरि नि तपाईँले नेपाल भारत सम्बन्धको विषयबाट अघि उठान गर्नुभएको थियो नि, त्यसरी हेर्दाखेरि किन चाहिँ हाम्रो सम्बन्धमा चिसोपन भइरहेको, इरिटेन्ट्सहरू के के हो जस्तो लाग्छ अहिले भन्नुहोस् त।
हजुर, के हुन्छ भने जब क्राइसिसमा हुन्छ,
अनि यसलाई अझ कुन आस्पेक्टमा कुन कन्टेक्स्टमा हेर्ने भन्दाखेरि नेपाल र भारतका प्रधानमन्त्री ओली र मोदीको बिचको व्यक्तिगत सम्बन्ध र नेपाल भारत सम्बन्धको अहिलेको अवस्था के हो, किन यो समस्यामा चिसोपन रहिरहेको हो?
म तपाईँलाई बताउँछु, ओली र मोदीजीको सम्बन्ध या अहिलेको सरकार र भारतको सम्बन्ध सबभन्दा वर्स्ट कन्डिसनमा छ। यो मेरो कुरालाई तपाईँले जस्ताको तस्तै लिइदिनुहोस्, मैले बुझेर हरेक कुरा त व्यक्त गर्न पाइँदैन नि।
ए
जस्तै यहाँ हावा छ तर यसलाई समातेर त तपाईँको खल्तीमा त हालिदिन मिल्दैन नि, तर बुझ्न सकिन्छ नि कि हावा नभए त हामी कसरी बाँचिरहेछौँ, सास त लिइरहेछौँ। त्यस्तै एकदम वर्स्ट कन्डिसनमा छ।
ए कारण?
तपाईँलाई बताउँछु वर्स्ट कन्डिसन मैले भने नि कि ओलीजी योभन्दा पहिला प्रधानमन्त्री हुँदाखेरि 74मा उहाँले 16वटा एग्रिमेन्ट गर्नुभएको छ चाइनिजसँग। अहिले पनि सबै एग्रिमेन्ट कार्यान्वयनमा छैन, तर आज न भोलि त कार्यान्वयन हुन्छ, किनकि कुनै पनि शक्ति राष्ट्रसँग गरेको एग्रिमेन्ट आज न भोलि त्यो कार्यान्वयन गर्नै पर्छ, डरले पनि गर्नुपर्छ, बाध्यताले पनि गर्नुपर्छ। दोस्रो, उहाँले जानी जानी कुनै यहाँ इन्डस्ट्री बन्नेवाला छैन, जानी जानी दमकमा त्यो 600 बिघा नेपाल सरकारको पैसा लिएर दिएको।
अनि त्यो अघि भन्नु तपाईँले,
त्यति मात्र होइन, जानी जानी उहाँ चुचे नक्सा उहाँलाई थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ चुचे नक्सा पार्ट आउँदैन, तर कम्तीमा एउटा यस्तो निडलिङ गरिराखौँ कि किल्ला ठोकिराख्ने, वालमा हुन्छ नि किल्ला ठोकिदिए, एउटा एउटा किल्ला ठोकिराख्ने। तेस्रो कुरा के भने तपाईँलाई म बताउँछु कि आजको दिनमा विभिन्न तरिकाले सरकारको जुन निर्णय छ अनि छिमेकी फ्रेन्डली छैन। माने तपाईँलाई बताउँछु कि नेपालीको हितमा पनि छैन। एउटा कुरा के भने यदि हामी दुईटा कन्ट्रीको सिक्युरिटीलाई आश्वास पार्दैन, उत्तरी छिमेकी र दक्षिण छिमेकीलाई, तबसम्म यो देश स्टेबल रहँदैन, स्टेबिलिटीको
तपाईँले अघि भन्नुभयो नि चाइनाको आस्पेक्टमा, अब नेपालले त इन्डिपेन्डेन्टली भारतसँग पनि र चिनसँग पनि सम्बन्ध राख्न सक्छ।
होइन। जसै तपाईँलाई बताउँ,
चिनसँग सम्बन्ध राखेकोमा भारतलाई आपत्ति त नहुनुपर्ने,
होइन होइन, सम्बन्ध राखोस्, तर जसरी चिनको बोर्डरप्रति नेपाल जति सेन्सिटिभ छ, पक्नु न, भारतसँग पनि हुनु पर्यो, उसको बुझाइ क्लियर छ।
अनि भारतसँग पनि हुनु पर्यो। तपाईँले अघि यसको व्याख्या गर्नुभयो, तर यही आस्पेक्टमा हेर्दाखेरि जस्तो नेपाल भारत सम्बन्ध पछिल्लो समय चिसिनुको एउटा मेजर सुरुवात भनेको त भारतले नेपाली संविधान जारी गरेपछि जुन नाकाबन्दी लगाए त्यो पछि पनि त सुरु भएको छ नि त, होइन?
दोस्रो कुरा तपाईँलाई पनि थाहा छ, होइन, तपाईँलाई बताउँछु, त्यसको दोष पनि त नेपाली नेता, नेपाली नेता किन बढ्ता जान्ने भएर सबैले भनेको हिन्दू राष्ट्र लेख्छु, सबैले प्रचण्डजीदेखि लिएर अनि माधव नेपालदेखि लिएर शेरबहादुरदेखि लिएर सबै दिल्लीमा गएर अनि धनुष टङ्कार गरेर भनेकै हो कि हामी हिन्दू राष्ट्र लेख्छौँ।
भनेको हो हिन्दू राष्ट्र लेख्छ, संविधानमा लेख्छ,
जबसम्म हिन्दू राष्ट्र लेखिए थिएन तबसम्म त केही
किन लेखेनन् त? किन लेखेनन् त?
जम्मैको पार्टी युरोपियन अमेरिकनको पैसाले चल्छ, एनजिओको पैसाले चल्छ, खास गरी एमाले।
काङ्ग्रेस माओवादी थियो होला नि त अरू बाँकी।
त काङ्ग्रेसमा पनि त के भने एउटा कुरा के भने शेरबहादुरजीको उदय त पश्चिमाले भएको हो नि, शेरबहादुरको उदय नेचुरल होइन नि। शेरबहादुरजीको उदय त आरजु राणासँग बिहे भएपछि जब पश्चिमा सत्तामा उदय भयो होइन, सत्तामा उदय भने सत्ता भनेको प्रधानमन्त्री हुन्थ्यो, मन्त्री त यतिकै के पुग्छ खेसारीको दाल भन्छ हाम्रो मधेसतिर, अनि मन्त्रीको के भ्यालु छ?
भनेको तपाईँले सत्तामा उदय भन्नुभएको, राजनीतिमा त उहाँ आफै।
मन्त्रीभन्दा त इन्फ्लुएन्सियल हामी आफूलाई ठान्छौँ, किन मन्त्रीलाई त थाहा पनि छैन स्ट्रक्चर, पावर स्ट्रक्चर के हो र कुन बेला कहाँ के भइरहेछ। त्यस कारणले उहाँको जुन सत्तामा उदय भएको पश्चिमा सहयोगले हो नेपालको राजनीतिमा, जो सबैले भन्छ जुलिया चाङ र उहाँको रिलेसन, जुलिया चाङले पावर म्यारेज गराएको कुरा, यो सबै कुरा त इतिहासको सत्य हो नि, इतिहासको पानामा त दर्ज हुनुपर्छ नि। तेस्रो कुरा तपाईँलाई बताउँछु, एउटा यथार्थहरूको पनि बताउँछु। जब जब यहाँ नेपालमा परिवर्तन हुन्छ त्यसको 10 वर्षसम्म भारतको सँग राम्रो रिलेसन रहन्छ। 10 वर्ष कट्ने बित्तिकै भारतलाई निडलिङ गर्न थाल्छ। त्यसै कारणले यहाँ कुनै पनि परिवर्तन दिगो हुन सकेन, टिकाउ हुन सकेन। जस्तै तपाईँलाई बताउँछु, 46 साल भयो, 46 सालदेखि तपाईँले 56सम्म त्यतिकै सम्बन्ध थियो, अप्स डाउन हुन्थ्यो, यताउता हुन्थ्यो, तर अनि त्यहाँसम्म सम्बन्ध चल्यो। 56 पछि इरिटेन्ट भयो, जसको परिणाम भयो बहुदल गयो। तपाईँलाई बताउँछु यथार्थ हो
त्यो भनेको त्यो जानमा राजाले शासन लिनुमा पनि भारतले कुनै उक्साहट गरेको थियो?
होइन, राजाको पनि योगदान छ भने भारतको पनि योगदान छ, त्यो माओवादीको पनि योगदान छ, एउटाको योगदान छैन। यो योगदानलाई त बाँड्नुपर्छ।
ओके,
तपाईँलाई बताउँछु, माओवादीको पनि त्यतिकै योगदान छ। जसरी म तपाईँको अगाडि छु, आजसम्म म रुकुम रोल्पा जान सकेको छैन, जानु पर्थ्यो तर अहिलेसम्म जान सकेको छैन, जान्छु। तर प्रचण्ड बाबुरामजी सबै त भारतमै बसेका थियो नि, त्यो त यथार्थ हो नि कि थिएन?
हो, लामो समय भारतमै बस्नु भएको थियो।
मैले त उहाँलाई भेटेको थिएँ हो। त्यस कारणले जब कमान्डर आफ्नै देशमा नबसेर त्यस्तो आन्दोलन कस्तो आन्दोलन हुन्छ? एउटा कुरा। दोस्रो कुरा तपाईँलाई बताउँछु, यही भुटानी शरणार्थीमा आखिर यो त यथार्थ नि कि ठुलो मान्छेसँग त पुगेन नि। यहाँ नेपालको सबभन्दा डरलाग्दो पार्टीको जनताको जहाँ असन्तोषको कारण के भने कुनै पनि भ्रष्टाचारको माथिसम्म पुग्दैन, कुनै पनि काण्डको त्यो भरिया समातिन्छ सुनको, मालिक त कहिले समातिन्न नि।
जस यो भ्रष्टाचारको तपाईँले अघि बेली विस्तार लाउनु भयो होइन, यो मूल मुद्दामा फर्किँदाखेरि भनेको हिन्दू राष्ट्र बनाउने भनेर कमिट गरेर आएर संविधानमा नलेख्दाखेरि त्यसको झ्वाकमा भारतले नाकाबन्दी लगाएको हो।
त्यस्तै अन्तर्राष्ट्रिय पार्टीको त्यस कारण अहिले पनि हो
अनि मधेस आन्दोलन के थियो? त्यत्रो आन्दोलन चलिरहेको थियो।
होइन। मधेसको त आफ्नै होइन, मधेसको र भारतको कुरा जोडिया थिएन। तपाईँलाई एउटा कुरा बताउँछु, एउटा कुरा त्यो संविधान जारी हुन्जेलसम्म त 40-50 जना मान्छे त मरिसकेका थियो मधेसको। यो त होइन कि त्यो त्यसपछि मधेसले आन्दोलन गर्नु, तपाईँले मधेसको आन्दोलन त 2-3 महिना पहिलादेखि, 3 महिना पहिलादेखि थियो। कहिले पनि भारतको एउटा विज्ञप्ति पनि आएको थियो थिएन नि। या म तपाईँलाई बताउँछु, मेरै मित्र त्यो बेला एम्बेसडर थियो, त्यसले लगातार रञ्जित रे र त्यो लगातार 3 महिना संविधान बन्न 3 महिना पहिलादेखि कि एकचोटि भारतको कुनै न कुनै आएर यहाँ टप लेभलको हाई लेभलको डेलिगेसन आएर यहाँको नेताहरूसँग कुरा गर्नु पऱ्यो कि स्थिति ठिक छैन।
ए
तर त्यो लेटरको 3चोटि पठाए तर एउटा जवाब पनि कहिले पनि आएन त्यहाँको परराष्ट्र मन्त्रालयबाट या पिएमओबाट आएन।
भारतबाट।
किन उनीहरू कहाँ ढुक्थ्यो कि हामी त टप लेभलसँग कुरा गरिसकेका छौँ।
ए
उनीहरू विश्वास थियो कि, तर यो बुझेन कि नेपालको नेता सबभन्दा अनरिलायबल हो, अनप्रेडिक्टेबल हो। यो जसको खान्छ त्यसको केही समय गाउँछ, फेरि अर्को खान्छ अर्को गाउँछ, यो एकतिर छैन। तपाईँले बताउँछु, आखिर तपाईँको किताबमा पनि होला, तर हामी पनि बुझेको छौँ नि, माओवादी जनयुद्धमा त्यो डिफिटहरूले त्यो नर्वेजियनहरूले 15% त दिन्थ्यो नि,
त्यो त मलाई थाहा छैन।
तपाईँलाई थाहा छ किन नथाहा हुने, तर त्यही युएसएड नदिएपछि उसको प्रोजेक्ट चलेन नि। त्यस कारणले यहाँ जुन के छ भने जुन एनजिओहरूको रूपमा जुन यहाँको राजनीति विस्तार भयो, अधिकांश एनजिओ कोसँग थियो? एमालेसँग थियो। गिरिजा बाबुले त्यो बेला मलाई याद छ, गिरिजा बाबुले एकदम कम्प्लिट रिजर्भेसन राखेर रियाक्ट गर्नुभएको थियो कि तपाईँहरू किन यस्तो एनजिओ खालि कम्युनिस्टलाई दिइराख्नुहुन्छ। त उहाँलाई उनीहरूले के भन्थ्यो भने यसलाई
अमरेशजी, योभन्दा अगाडि बढौँ न त। अघि यो कुरा तपाईँले व्याख्या गर्नुभयो होइन, भनेपछि त्यसरी त्यो कारणले भारतले नाकाबन्दी लगाएको थियो एउटा। भनेपछि अहिले आएर फेरि त्यसलाई उनीहरूले रिभ्यू, त्यति बेला त फेरि तपाईँले हेर्नुहुन्छ भने अब म अलिकति योभन्दा पनि पुरा पहिलेको पृष्ठभूमिमा जान चाहन्छु, खास गरी तपाईँको संलग्नतासँगै जोडिएर, किनभने तपाईँले भारतको नीतिको बारेमा पनि व्याख्या गरिराख्नु भएको छ नि त होइन।
हिन्दूको कारणले
तपाईँले कसरी बुझ्नुहुन्छ भारतीय संस्थापनलाई, तपाईँले कसरी चिन्नुभयो होइन?
होइन
भारतमा तपाईँको मित्रहरू पनि धेरै छन् नि त होइन, त्यो कसरी गर्नुभयो?
छ
र 12 बुँदेको बेलामा दिल्लीमा जति बेला अघि तपाईँले माओवादी नेताहरू दिल्लीमा बस्थे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला पनि राजाको शासनमा त्यहाँ जानुभएको थियो होइन, 12 बुँदे त्यहीँ भयो। त्यो सेरोफेरोमा तपाईँको रोल कसरी जोडिएको थियो र अहिले आएर चाहिँ भारतीय संस्थापनसँग तपाईँको दूरी बढेको हो, यो अलिकति व्याख्या गर्नुहोस् न, के हो?
होइन। एउटा कुरा के भने म तिनवटा कुरामा विश्वास गर्छु। एउटा रिपब्लिकन, म एकदम हार्डकोर रिपब्लिकन हो, रिपब्लिक पनि हो, इन्क्लुजनको पनि, किनकि म एउटा कम्युनिटीको मान्छे पनि हो, नेपाली हो, साथसाथ म मधेसी पनि हो। फर्स्ट नेपाली हो, त्यसपछि मधेसी पनि हो। जुन मधेसी या जनजाति या दलित यिनीहरूको इन्क्लुजन नेपालमा हुन सकेन स्टेट स्ट्रक्चरमा, कुरा गर्दैछु, त्यसको पक्षमा थियो।
पहिले हजुर,
तेस्रो म सेकुलर पनि हो, किनकि मेरो आफ्नो मान्यता छ कि व्यक्तिको धर्म छ, म हिन्दू धर्मको मान्छे हो, म हिन्दू परिवारमा जन्मेको हो, तर राज्यको धर्म हुनु हुँदैन।
अहिले पनि तपाईँको यही मान्यता हो?
मेरो मान्यता यही हो, त्यही मान्यताको त हिँडिराखेको छु। त्यस कारणले तर सुरुदेखि नै यो संविधानमा जुन हिन्दूको लागि या भनौँ न प्रहार हुन थाल्यो, त्यसमा मेरो कहिले पनि सहमति हुँदैन। राजनीति के हुन्छ भने यो व्यापार होइन, हरेक कुरा ट्रान्जेक्सनल रूपले राजनीति गर्यो भने त्यो राजनीति टिकाउ हुँदैन, दिगो हुँदैन। सैद्धान्तिक राजनीतिको आधार हुनुपर्छ। मेरो सिद्धान्त के हो, मेरो निष्ठा के हो। खालि पदको ट्रान्जेक्सन गरेर जे हुन्छ त्यो पदको ट्रान्जेक्सनलको कुनै पनि इतिहास रहँदैन। अनि तत्काल केही सुख सुविधा पाउला, केही मान्छेको नियुक्ति गर्ला, केही पैसा जम्मा गर्ला, केही, तर त्यो दिगो हुँदैन। मैले यही कुरा शेरबहादुरजीलाई भनेको थिएँ कि 16 महिनाको प्रधानमन्त्री बीपी कोइरालासँग जो एकचोटि फोटो खिचाएको छ, आज पनि ऊ आफ्नो लिभिङ रुममा त्यो फोटो राखेको छ। तपाईँ मेचीदेखि महाकाली एकजना नेपाली कङ्ग्रेसको कार्यकर्ता देखाइदिनुहोस् जो तपाईँसँग फोटो खिचाएर आफ्नो बैठकमा राख्छ। त्यहाँदेखि कसैले खिचाने, म के गर्ने, म के गर्ने, उहाँले जवाब त्यही गर्यो। अब त्यो यहाँ तत्काल केही पाउनलाई फोटो खिचाउँछ, तर त्यो फोटोलाई प्रिन्ट गराएर फ्रेममा बनाएर आफ्नो बैठकमा कसैले राखेको छैन आजसम्म।
12 बुँदेको बेलामा
त्यसपछि 12 तपाईँलाई बताउँछु, 12 बुँदामा जेएनयुमा पढ्दै थिएँ मलाई हो।
तपाईँ यो मान्यताले तपाईँ लाग्नुभयो भन्नुभएको,
दोस्रो कुरा के भने त्यो मान्यता त्यहाँको पनि थियो कि र एउटा सैद्धान्तिक आधार पनि के थियो भने कि इन्डियनहरूको लागि तत्कालीन कि monarchy the anti Indian institution, अनि नेपालमा anti Indian germinated and nurtured by the royal palace. त्यो बेलाको तपाईँको अनि सैद्धान्तिक आधार नभइकन भारतले पनि त सहयोग गर्दैन नि, किनकि त्यो बेलाको जति क्रोनोलोजी, चाहे जोन अफ पिसको कुरा होस् या अरू अरू कुरा होस् अथवा जुन सिक्किमको मर्जरको बेलाको होस्, त्यो सबै प्रोटेस्टमा कहीँ न कहीँ अनि प्यालेसको हात हुन्थ्यो र प्यालेसले क्रिएट गरेको चाहे केतेन्द्र बिष्ट होस्, चाहे मैनाली ब्रदर होस् या अरू अरू जति होस्, अनि सबै क्रोनोलोजी र इन्डिभिजुअल पनि एन्टी इन्डियन जहिले पनि स्टेटमेन्ट दिइराख्ने। तपाईँलाई बताउँछु।
त्यो हुँदाखेरि राजतन्त्र अन्त्य गर्नुपर्छ भन्नेमा भारतीय संस्थामा पुग्यो।
उनीहरू किनकि टु पिलर सिस्टमबाट पहिला थियो, जहिले पनि हामी नै त्यसलाई भन्थ्यौँ कि two pillar one pillar people pillar हुन्छ नि, त्यहाँ जहिले पनि के भन्थ्यो, multi party constitutional monarchy multi party democracy two pillars in Nepal विज्ञप्ति आउँथ्यो। हामी त्यहाँ पढ्दा पनि आउँथ्यो यो गणतन्त्र आउनुभन्दा पहिला कुरा या 62-63 आन्दोलनको पहिला कुरा।
तपाईँ जवाहरलाल नेहरू विश्वविद्यालयमा पढ्दै हुनुहुन्थ्यो
म त्यो बेलामा त्यहीँ पिएचडी गर्दै थिएँ। यो सबै डेभलपमेन्टको बेलामा त्यहीँ थिएँ। राजाको ले प्रत्यक्ष शासन लिँदाखेरि पनि हामी त्यहीँ थियौँ। अनि त्यसै कारणले त्यो बेला र हामी राजनीतिक हिसाबले नै पिएचडी गर्न गएका थियौँ।
तपाईँ, अनि त्यहाँ गिरिजाप्रसाद कोइरालासँग तपाईँ अलि न
होइन, गिरिजाप्रसाद कोइराला त पहिल्यैदेखि यहीँ बस्दाखेरि त मेरो सम्पर्क थिएन, किनकि म त एक तरिकाले जनजात काङ्ग्रेस थिएँ। म राजनीतिमा थिएन, म यता क्याम्पस पढाउँथेँ, तर म काङ्ग्रेसकै राजनीतिमा भनौँ न बुझ्ने हुर्किने त्यही थियो। मेरो ब्रटअप नै काङ्ग्रेसको राजनीतिमा थियो। त्यस कारण गिरिजा उसले फेरि मसँग एउटा सुविधा के थियो भने कि आउने जाने मसँग लाइसेन्स थियो, विद्यार्थी छु, आउँछु, फेरि हामीलाई सबै बाटो थाहा, किनकि त्यो बेला त प्लेन हामी पनि चढ्थेन, अनि ट्रेनबाट आउँथ्यो, त्यहाँ त कहिले गोरखपुरबाट, कहिले सिलगढीबाट, कहिले मुजफ्फरपुरबाट, विभिन्न ठाउँबाट हामी प्लेन सबै नेपाल छिर्थ्यो र यहाँको नेतालाई पनि लग्थ्यो, सिटौलाजीलाई आदि राजाको साथ हो समात्ने डर हुन्थ्यो।
त्यो राजाको शासनको बेला नभए समातिने डर हुन्थ्यो।
त्यो बेलामा तपाईँलाई म प्रश्न के बताउँछु कि भारतको सहयोग बिना यहाँ गणतन्त्र सम्भव थिएन।
ए, जनताको आकाङ्क्षा आन्दोलन त थियो नि त सँगसँगै।
यो र त्यो त मैले साथसाथ पनि जनताको मैले अहिले पनि के भने तपाईँलाई सुरुमै भने कि जनताको असन्तुष्टिमा भएपछि कुनै पनि फरेन पावर क्याटलिस्टको काम मात्र गर्छ।
ए, त्यति बेला भारतले त्यही गरेको थियो।
नेगेटिभ र क्याटलिस्ट दुइटा हुन्छ। म त्यस केमिस्ट्रीकै विद्यार्थी हो एमएससीसम्म। क्याटलिस्ट एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। यदि वातावरण बिथुलिया छ त्यसलाई अलिकति चाह्यो भने अरू झन् नेगेटिभ गरिदिन्छ, पोजिटिभ छ भने यदि पुस गर्नु छ भने झन् पोजिटिभ पुस गरिदिन्छ। किनकि भारत माने अप्रत्यक्ष रूपमा, प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा संलग्न नभएको भने शान्ति प्रक्रिया हुन्थेन, 12 बुँदे हुन्थेन, या शान्ति प्रक्रिया त्यो रूपमा कन्ट्रोलमेन्टको व्यवस्थापनदेखि हुन्थेन। तपाईँलाई बताउँछु, यसको धेरै एक दिन छुट्टै एपिसोडमा तपाईँलाई म बताउँछु शान्ति प्रक्रिया मात्रै भनेर। माओवादीको कुनै नेता या काङ्ग्रेसको कुनै नेताभन्दा बढी मलाई किन थाहा छ भने म तिनटै पक्षको कुरा बुझ्थेँ, भारतीय पक्षको पनि बुझ्थेँ, काङ्ग्रेसको त म आफै मेम्बरै थिएँ या सांसदै थिएँ, त्यो बेला अन्तिम संसदमा थिएँ, र माओवादीको पनि प्रचण्ड बाबुरामजी या महाराजीसँग यो तिनजनासँग सुरुदेखि नै पाएको मैले, सुरुदेखि नै म त चिनेकै बाबुरामजी प्रचण्डजीलाई हो महाराजीलाई, बाँकी त कसो
त्यो लेभलको एक्सेस तपाईँले कसरी पाउनुभयो? अनि भारतीय संस्थापनमा चाहिँ?
भारतीयमा त म त्यो जेएनयु पढ्दाखेरि त्योभन्दा पहिला पनि भारतीय प्रधानमन्त्री चन्द्रशेखरसँग मेरो असाध्यै राम्रो सम्बन्ध थियो। म त्यो बेला इन्डियामै पढिरहेको थिएँ, उहाँसँग राम्रो थियो।
खैर, तपाईँले कोर्सलाई त्यसरी हेर्नुभयो होइन, त्यति बेला भारतमा पनि सरकार फरक थियो, भारतीय राष्ट्रिय कङ्ग्रेसको सरकार थियो, मनमोहन सिंह चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर, फरक थियो,
अहिले यो 2014 पछि होइन तात्विक फरक आयो नि त भारतमा। त्यति बेला जति आन्दोलनहरू नेपालमा भइरहेको थियो, 12 बुँदे समझदारी भएको थियो, त्यो सेरोफेरोमा जसले राजनीतिक ऐक्यबद्धता भारतमा प्रकट गरेको थियो जुन जुन दलले, त्यसमा भारतीय जनता पार्टी थिएन, बीजेपी थिएन होइन।
थिएन होइन।
र बीजेपी जस्तो 14बाट बीजेपी पावरमा आयो होइन, अहिले नरेन्द्र मोदी प्रधानमन्त्री हुन्छ लगातार होइन।
त्यहाँ एउटा के भने हो
र अहिले तात्विक फरक आएको हो इन्डियाको पोलिसीमा नेपालप्रति, जस्तो
धेरै फल छ। अनि नर्थ पोल साउथ पोल जस्तै तपाईँलाई बताउँछु, 10 वर्ष मनमोहन सिंह प्रधानमन्त्री थियो, एकचोटि नेपाल आएन, याद गर्नुहोस्।
जस्तो
तर नेपालको रिलेसन कहिले पनि बिग्रिएन, नेपाल इन्डियाको रिलेसन बिग्रिएन। तपाईँ याद गर्नुहोस्, 2004देखि 14सम्म प्रधानमन्त्री थियो, यो बिचमा नेपालको रिलेसन राम्रै थियो, तर चारचोटि 14 पछि अहिलेको प्रधानमन्त्री नेपाल आउनुभयो। त्यो दिल्लीमा पनि यो कुरा डिस्कसन भइरहेको छ, तर नेपालको सम्बन्ध कहिले सुध्रिएन, सुध्रेको छैन नि, छ कहिले कसैको बेला सुध्रेको छैन। यो कुरालाई इङ्गेजमेन्ट हुनु त स्वाभाविक हो, हाम्रो छिमेकी छ, छिमेकीसँग इङ्गेजमेन्ट नहुने, तर राम्रो रिलेसन कहिले पनि रहेन। तपाईँलाई बताउँछु, अब राम्रो रिलेसन नरहे पनि त्यसको दुवैतिरको केही न केही आफ्नो ग्रिभान्सेस छ, उनीहरूको पनि छ। किनकि यहाँ नेपालको उपलब्धि उनीहरू कङ्ग्रेस आएको समयको उपलब्धि हो, त्यसलाई उल्टाउनुपर्छ, सुरुदेखि आएदेखि दिल्लीमा भन्छ
भन्छ दिल्लीमा। त्यो भने के त अघि तपाईँले हिन्दू राज्य बनाउने कुरा त भइहाल्यो होइन, सँगसँगै राजा फर्काउने कुरा पनि हो।
हो। ठ्याक्कै राजाको बारेमा चाहिँ, तर राजा र योगी आदित्यनाथको जुन दोस्ती छ त्यसले, किनकि आजको दिनमा के छ भने पोलिटिकल सेन्टर नेपाल हेर्नलाई लखनऊ छ,
योगी आदित्यनाथ उत्तर प्रदेश भारतको मुख्यमन्त्री,
मुख्यमन्त्री पोलिटिकल सेन्टर हो। किनभने जो पनि दिल्ली जान्छ त्यसलाई लखनऊ यहाँ योगी आदित्यनाथसँग त्यहाँको चिफ मिनिस्टरसँग भेट्ने पठाइन्छ।
ए यो अहिले पछिल्लो समय,
पछिल्लो समयमा तपाईँलाई याद होला, जसरी हाम्रै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको डेलिगेसन गयो, उनीहरूलाई लखनऊ पुऱ्याएर उनीहरूसँग भेटघाट गरेर राजकिशोर यादवको नेतृत्वमा गएको थियो। इभन तपाईँले कहिले शशाङ्क गएको देख्नुहुन्छ, कहिले राजा गएको देख्नुहुन्छ, या जो गए पनि दिल्लीमा गएर फोटो खिचाएको देख्नुहुन्न, या काङ्ग्रेसको महामन्त्री गगन थापा गएको होस्, जो जो जहाँ गएका छन् लखनऊ पोलिटिकल सेन्टर।
ए लखनऊ सेन्टर भयो त्यसो भए। ए
जस्तै हेर्नुहोस्, हरेक आन्दोलनको यहाँ छुट्टै छुट्टै सेन्टर छ। जसरी बौद्धको आन्दोलनको 46 सालको आन्दोलनको सेन्टर बनारस थियो, 63को सेन्टर दिल्ली थियो, र अहिलेको सेन्टर लखनऊ छ। तपाईँ यस तरिकाले बुझ्नुपर्छ, अरूले तपाईँलाई भन्दैन, किनकि जोसँग डेप्थै छैन त्यसलाई कसरी थाहा हुने के हुने। जसरी 46 सालको आन्दोलनमा जो जो यहाँ एस्टेब्लिस भयो, कहाँबाट एस्टेब्लिस भयो? जो बनारस बसेको थियो, जो बनारस पढेको थियो, जो बीपी, किन बीपी कुरा लामो बसाइ किसुनजीदेखि सबै बनारसमा थियो।
ए
त्यस्तै बनारसको सारनाथमा उहाँहरू बस्नुहुन्थ्यो। अनि त्यस्तै तपाईँलाई बताउँछु, 63मा बनारसको कुनै रोल छैन, दिल्लीको रोल थियो।
जसरी 7 सालमा 2007 सालमा कलकत्ताको रोल
हो, एक्ज्याक्टली। सेन्टर चेन्ज हुँदैछ र सेन्टर चेन्ज भएपछि सेन्टरबाट त केही न केही त माथि त रिजल्ट दिन्छ।
भनेपछि लखनऊ सेन्टर बन्नुको अर्थ कसरी बुझ्ने, अथवा आदित्यनाथ यो सेन्टर स्टेजमा आउनुको अर्थ?
आदित्यनाथको
आदित्यनाथको त पोस्टर पनि यहाँ हामीले राजावादी यो प्रदर्शनमा देख्यौँ।
होइन, तपाईँलाई बताउँछु नि, होइन, एउटा कुरा के भने नेपालमा कुनै पनि परिवर्तन बिना इन्डियाको इन्भल्भमेन्टको भएकै छैन। अब नेपाली भने पनि राष्ट्रवादको नाममा गाली खानु पर्ला बेग्लै कुरा हो, त यथार्थ त्यही हो। जस्तै अहिले जुन काङ्ग्रेस एमालेको नेतालाई या माओवादीको नेतालाई आदित्यनाथको पोस्टरमा समस्या छ, त समस्या त त्यो दिन पनि हुनुपर्थ्यो। चाक्सीबारीमा जब चन्द्रशेखरदेखि सुब्रमण्यम स्वामी, एमजे अकबर, हरकिशन सिंह सुरजित आएर भाषण गर्यो, त अनि सशरीर उपस्थित थियो नि, फोटो त उपस्थित थिएन। त्यो बेला के हुन्छ, यहाँ आफ्नो फाइदाको लागि जे पनि लिने, आफ्नो अहित हुनेवाला छ त्यसमा जे पनि राष्ट्रवादको त्यो जामा पहनाउने। तपाईँलाई बताउँछु, त्यो काङ्ग्रेसलाई बोल्न मिल्छ कि भारतको सन्दर्भमा? अहिले मानौँ न, अहिले योगी आदित्यनाथको इन्टरभेन्सन छ, काङ्ग्रेसलाई समस्या छ, एमाले समस्या छ, त्यो समस्या त त्यो दिन पनि हुनुपर्थ्यो, 46 सालको आन्दोलनमा पनि हुनुपर्थ्यो। यदि माओवादीलाई समस्या छ भने त किन 12 बुँदे दिल्लीमा गऱ्यो? फार्मै हाउसमा म बताइदिन्छु, मेहरौली गुरुगाउँ एमजी रोड भन्छ, मेहरौली गुरुगाउँ रोड भन्छ, गुरुगाउँ दिल्लीको त्यो रोडमा फार्म हाउस अहिले धेरै छ, तपाईँ गए पनि देख्नुहुन्छ, बिघाको बिघा ठुलो ठुलो फार्म हाउस छ, त्यो फार्म हाउस भएको। त्यस कारण तपाईँलाई म बताउँछु कि जब आफ्नो अहित देखियो भने यहाँ ह्यु एन्ड क्राई हुन्छ, आफ्नो पक्ष देखियो भने त्यो बेला ताली बजाइन्छ। जस्तै अहिले भर्खर त 2 दिन पहिला प्रकाश मान सिंहले त्यही चाक्सीबारीको उपस्थितिको लागि त बोलाएको थियो दुईवटा, जबकि दुईवटा कुनै नेसनल पर्सनालिटी होइन।
हामी नेपालको इन्डियाको राजनीतिलाई एकदम मसिनो गरी बुझ्छु म, किनकि म सुरुदेखि त्यहीँ पढेको र राजनीतिलाई मेरो अब्जर्भ गर्ने एउटा आफ्नो प्यासन पनि हो। तपाईँलाई त्यो बताउँछु कि अहिलेको सेन्टर लखनऊ भएछ, त्यो पोलिटिकल सेन्टर हो,
भनेको नेपाल पनि कुनै राजनीतिक परिवर्तनको सङ्घारमा छ जस्तो तपाईँलाई लागेको छ?
सङ्घारमा छ। त्यो लखनऊ सेन्टर हुने बित्तिकै त्यो परिवर्तनको सङ्घारमा छ नि, त्यो त्यतिकै सेन्टर बन्दैन नि, बिचमा कहाँ बन्यो सेन्टर? तपाईँले नै आफै भन्नु, त्यो यथार्थ भन्नुभयो। कलकत्ता, कलकत्ताबाट सिफ्ट भयो बनारस, बनारसबाट सिफ्ट भयो दिल्ली, दिल्लीबाट सिफ्ट भयो लखनऊ। त्यस कारणले आजको यहाँ जुनसुकै मान्छे, चाहे पूर्व राजा ज्ञानेन्द्र शाह जान्छ लखनऊ, दिल्ली त जाँदैन नि, लखनऊ जान्छ। काङ्ग्रेसका महामन्त्री पावर लिन कहाँ जान्छ? योगी आदित्यनाथ भयो नि, अस्ति गएको थिएँ नि। अनि इभन शशाङ्क कोइराला कहाँ जान्छ? त्यहीँ जान्छ। इभन जुन डेलिगेसन हुन्छ त्यो त्यहाँ जान्छ। मैले भन्नुको आज सेन्टर त पटना त होइन नि, पटनामै त अब यदि छिमेकीको अनि पडोसी राज्यको राजधानी भनेको अथवा कलकत्ता त होइन, आखिर बोर्डर या इभन देहरादुन त होइन, हाम्रो त उत्तराखण्डसम्म नि बोर्डर छ, त्यसको राजधानी त कहाँ छ? देहरादुन छ। दोस्रो कुरा, इन्डियन पावर स्ट्रक्चरमा मोदीको पावर डिक्लाइनिङ छ, योगीको पावर अपराइजिङ छ।
ए
किनकि योगी आदित्यनाथलाई कमिङ भारतीय प्रधानमन्त्रीको रूपमा त्यहाँ अनि बीजेपी आरएसएसको पावर स्ट्रक्चरमा बुझिन्छ र योगीको पर्सनल गोरखपुर मठको कारणले नै प्रभाव नेपालमा छ, किनकि धार्मिक लिङ्केजेस पनि छ हाम्रो गोर्खादेखि गोरखनाथको मन्दिर, जसले पनि राजाको राजपरिवार या त्यहाँको मान्छे गएर खिचडी माघे गते त्यहाँ पुर्याउने हुन्छ। दोस्रो, गोरखनाथ मन्दिरकै 500-500 बिघा नेपालमा छ जग्गा, खास छ।
ए नेपालमा छ।
नवलपरासी, रूपन्देही, कपिलवस्तुको त पोलिसमा डाइरेक्ट प्रभाव पर्छ। तपाईँ यहाँ देख्नुहुन्छ नि कि अभिषेक प्रताप सिंह जहिले पनि गइराखेको हुन्छ, अरू पनि जान्छ। अब देवेन्द्र राज कँडेलदेखि लिएर सबै त्यहाँ गइराखेको हुन्छ नि, तपाईँ याद गर्नुहोस् त। त्यो जुन भारतको जुन टर्निङ पोइन्टको जुन सेन्टर डिफ्रेन्ट डिफ्रेन्ट भयो, योगी आदित्यनाथको सेन्टरले के हदसम्म गर्छ त्यसबाट तय हुन्छ नेपालको राजनीति कहाँ जान्छ।
योगी आदित्यनाथको चाहिँ भारतीय संस्थापनमा चाहिँ कति इन्फ्लुएन्स छ त पोलिसीमा, जस्तो नेपाल नीति बनाउने कुराहरूमा कतिको उनको प्रभाव रहन्छ?
हजुर होइन, मैले भने नि पोलिटिकल सेन्टरै उहाँ छ। जसरी तपाईँलाई बताउँछु, 63मा पोलिटिकल सेन्टर मनमोहन सिंह थिएन, प्रणब मुखर्जी थियो, ऊ मन्त्री मात्र थियो, रक्षा मन्त्री थियो, पछि परराष्ट्र मन्त्री बन्यो, अनि लगातार एक क्याबिनेट, किनकि सरकार त मनमोहन सिंह थियो, तर उहाँको पोर्टफोलियो चेन्ज भइराख्यो। आन्दोलनको त उहाँ त्यो रक्षा मन्त्री हुनुहुन्थ्यो, आन्दोलन सकिसकेपछि उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, विदेश मन्त्री। तपाईँलाई म बताउँछु, रक्षा मन्त्री हुँदाखेरि 12 बजे पछि राष्ट्रपति हुनुभयो।
पछि राष्ट्रपति नै हुनुभयो। खैर
त्यस कारणले तर मनमोहन सिंहलाई ब्रिफ गर्ने मान्छे त उही थियो नि।
अब यसरी बुझौँ न त, यद्यपि अब हाम्रो यहाँको कमन बुझाइ त के हो भने भारतको नीति, नेपाल लगायतको नीति चाहिँ खास गरी दक्षिण एसियाको सन्दर्भमा नीति बनाउँदाखेरि चाहिँ भारतको राजनीतिज्ञहरूले भन्दा पनि त्यहाँको एउटा पर्मानेन्ट इस्टाब्लिसमेन्ट होइन, त्यसमा भारतको विदेश मन्त्रालय होला, सुरक्षा एजेन्सीहरू होला, आर्मी होला होइन, र होला, यो खालको चिजहरूले बढी निर्धारण गर्छ भन्ने बुझाइ हो नि त अहिलेसम्म।
हजुर हजुर हो, सही कुरा हो।
त्योभन्दा बढी के अहिले चाहिँ फेरि आदित्यनाथतिर त्यो ढल्केको हो?
होइन, त्यो पोलिटिकल सेन्टर तपाईँले फेरि यसलाई राम्रो बुझाउन सकेन।
ए
एउटा कुरा के भने जब जब सिक्युरिटी ब्रिच नेपालको तत्कालीन शासकले गर्छ तब तब भारतको पोलिसीको फरेन मिनिस्ट्रीको रोल एकदम मिनिमाइज हुन्छ र त्यो रोल सिफ्ट गर्छ पिएमओमा र सिक्युरिटी एस्टेब्लिसमेन्टमा। आजको दिनमा नेपालको पोलिसी पिएमओ र सिक्युरिटी एस्टेब्लिसमेन्टले तय गर्छ र पोलिटिकली योगी आदित्यनाथले गर्छ।
ए
कुरा मैले तपाईँलाई बुझाउन सकिनँ।
यो
Political focal point Yogi Adityanath हो,
अनि पोलिटिकल फोकल पोइन्टले के गर्छ, सेक्युरिटी फोकल पोइन्टले के गर्छ त?
होइन? सिक्युरिटी त इम्प्लिमेन्टर हो नि सिक्युरिटी, किनकि पोलिटिसियन आएर त यहाँ त भाषण गर्दै गाउँ गाउँमा सङ्गठन त गर्दैन।
ए
योगी आदित्यनाथ आएर त यहाँ गर्छ, गाउँ गाउँमा सङ्गठन गर्दैन। पोलिटिकलले अब्जर्भ गर्छ, पोलिटिकल ब्रिफिङ प्राइम मिनिस्टरलाई दिन्छ।
अथवा पिएमओमा भन्दाखेरि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको नाम आउला।
होइन, त्यही त होइन, त्यति मैले भने नि कि सिक्युरिटी एस्टेब्लिसमेन्ट तर खालि अजित डोभाल होइन, अजित डोभाल त एउटा पात्र एनएसए हो। अनि त्यहाँ रदेखि आइबीदेखि आर्मी, किनकि आइबी किन मैले भने कि यो बोर्डर स्टेटसँग जोडिएको छ, हरेक डोमेस्टिक इन्टेलिजेन्स त्यहाँ आइबी हो, तर यहाँ डोमेस्टिक स्टेट जोडिएको बोर्डर छ, त्यस कारण आइबीको पनि इन्फ्लुएन्स हुन्छ।
त्यसमा मुख्य मुख्य ओरिएन्टेसन दिने भनेको चाहिँ राजनीतिक लिडरसिपले नै दिन्छ, त्यो आदित्यनाथ त्यो भूमिकामा छन्।
हो हो
अनि मोदीले पनि त्यो के त उनलाई अलि अलि आउटसोर्सिङ गरेको हो अहिले आदित्यनाथलाई, अथवा आदित्यनाथ आफै अग्रसर भएको हुन्?
होइन, मोदीसँगै तिन टाइम छैन नि नेपाललाई मात्र दिँदैन, किनकि ऊ चाइना ठुला ठुला डिलमा बसिरहेको हुन्छ नि।
ए हजुर, ओके। अनि
इभन अहिलेको फरेन मिनिस्टर पनि त्यो, किनकि यो नेबरिङ कन्ट्री जति छ सबै सिक्युरिटी एस्टेब्लिसमेन्टको जिम्मामा छ।
ए
यो मैले भने होइन, त्यो जयशङ्करले भन्छ आफै।
त्यस कारणले त्यहाँ अहिलेको जुन फरेन मिनिस्टर एस जयशङ्कर छन्, ऊ हाम्रै डिपार्टमेन्टको पिएचडी हुन् र व्यक्तिगत पनि मैले कम्तीमा 5-7 चोटि भेट्ने मौका पाएको छु।
हजुर, भनेपछि तर जयशङ्करले
होइन, त्यो नेपालको बारेमा त केही बोल्दैन।
त्यसो भए आदित्यनाथको, योगी आदित्यनाथको ओरिएन्टेसन, बुझाइ, आउटलुक चाहिँ कस्तो छ त नेपालको बारेको सन्दर्भमा?
यो कुरा त जो भेट्न गएछ म त आजसम्म भेटेको छैन, जो भेट्न गएछु त्यससँग
ए हो र? तपाईँ यति धेरै मान्छे भेट्नुहुन्छ, नेपालको नेता, भारतको नेता, भारतका अधिकारीहरू होइन, आदित्यनाथलाई चाहिँ किन भेट्नु भएन त, जो कि सबै त्यहाँ धाइरहेका छन् होइन?
होइन। होइन, एउटा कुरा के भने इन्ट्रेस्टको कुरा हो, जसमा मेरो इन्ट्रेस्टै छैन तपाईँलाई बताउँछु।
कि तपाईँको ए
मलाई इन्ट्रेस्ट के हुन्छ भने कुनै पनि प्यासन तब हुन्छ इन्ट्रेस्ट भएपछि। जस्तै तपाईँलाई पत्रकारिताको प्यासन हो तब न यो पोडकास्ट सेन्टर चलाइराख्नु भएको छ, या किताब लेखिराख्नु भएको छ, एउटा अथरको पनि तपाईँको प्यासन छ। आखिर तपाईँ लेख्नु भएको छ त्यति त म पनि लेख्न सक्थेँ, लेख्न पनि आउँछ, तर हाम्रो प्यासन होइन त्यो, राजनीति हो। त्यस कारणले राजनीतिक कुरा बुझ्ने मात्र मेरो प्यासन हो। तर जुनमा मैले मानौँ न, म जुनमा विश्वासै गरिरहेको छैन, म त राज संस्थाको सपोर्टर त होइन।
त्यही त, तपाईँको राजनीति सँगसँगै पावर गेममा पनि हो होइन? तपाईँको जुन खालको भारतको अहिलेको तपाईँले भारत 62-63को 12 बुँदेको बेलादेखिको जुन संलग्नताको कुरा गर्नुभयो नि, तपाईँको सम्बन्ध पनि अहिले जसरी आदित्यनाथसँगै पनि तपाईँको खास सम्बन्ध छैन, त्यो हेर्दाखेरि तपाईँको भारतीय संस्थापनसँग पनि एक खालको पहिलेभन्दा दूरी बढ्या हो अथवा असहमति बढ्या हो?
हजुर, छैन छैन छैन। अहिले भारतको संस्थापन चाहिँ म छु होइन, दूरी नै भनौँ, असहमति किन भनौँ त, अनि छैन, मेरो भारत संस्थापन पक्षसँग अहिले कुनै सम्बन्ध छैन।
अब अर्कोतिर आउँदाखेरि नि अमरेशजी, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विद्यार्थी पनि भएको हिसाबले नेपालमा भारत मात्रै त छैन नि त, उत्तरतिर अर्को छिमेकी चिन छ, अनि पश्चिमा शक्तिहरू अमेरिका छ, र पुरानो संलग्नता छ अमेरिकाको नेपालमा, वेस्टर्न फोर्सेसको बेलायतसँग धेरै पुरानो सम्बन्ध हो।
हजुर, होइन
भनेको यो त नेपालमा एक हिसाबले भन्ने हो भने भारत, चिन अनि वेस्ट होइन, तिनवटाको छ नि त। यो तिनवटा हाम्रो शक्तिहरूसँगको चाहिँ शक्ति सम्बन्ध कस्तो छ, कस्तो देख्नुहुन्छ नेपालमा?
होइन, म तपाईँलाई बताउँछु, होइन तपाईँलाई बताउँछु।
उनीहरू कहिले मिल्छन्, कहिले झगडा गर्छन्?
यहाँ तिनवटा शक्तिको, एउटा पश्चिमा भनौँ जसको नेतृत्व अमेरिकाले गर्छ, एउटा हाम्रो नर्दर्न छिमेकी भनौँ अनि उत्तरी छिमेकी चाइना भनौँ।
हजुर।
त्यसो दर्शन यो तिनटैको पहिला म व्याख्या गर्छु, तिनटैको अस्तित्व के हो। अमेरिकन पहिला ट्रम्प आउनुभन्दा पहिलासम्म के थियो, एलोप्याथिक मेडिसिन जस्तै, जस्तै तपाईँलाई टाउको दुख्यो सिटामोल खानुहोस्, तपाईँको 10 मिनटमा ठिक हुन्छ। इन्डियन भनेको आयुर्वेदिक जस्तै, च्यवनप्रास खायो भने गुलियो पनि हुन्छ, हजमोला खायो भने नुनिलो पनि हुन्छ, तर चिरैता खायो भने तितो पनि हुन्छ, पिरो पनि हुन्छ, टर्रो पनि हुन्छ। यो रिलेसन इन्डियाको रिलेसन त्यही छ। कसैसँग राम्रो छ त्यसको लागि गुलियो लागिरहेछ, जोसँग खराब छ त्यसलाई चिरैता जस्तै तितो लागिरहेछ, कोहीसँग यस्तै छ त नुनिलो पनि लागिरहेको छ। र अर्को चाइनिजको सम्बन्ध भनेको होमियोप्याथी जस्तै, अनि जो खायो सबैलाई गुलियो हुन्छ, त्यो जुन ग्रेनुअल हुन्छ, त्यो सुगर ग्रेनुअल हुन्छ, त्यो गुलियो लाग्छ, कसैलाई तितो लाग्ने पनि, तर कहिले ठिक हुन्छ बिमारी थाहा हुँदैन। जस्तै होमियोप्याथी मेडिसिन खानेवालासँग सोध्नुहोस्, 1 महिना लाग्छ कि 2 महिना छ, किनकि चाइनिजको यहाँ भाषागत प्रब्लमको कारणले र ठुलो हिमालयको कारणले त्यति सजिलो छैन। सबभन्दा यो देशमा ठगिएको छ भने, यो देशबाट ठगिएको छ भने चाइनिज। उसले दसौँ हजार मान्छेलाई घुमायो चाइना, खुवायो, गिफ्ट दियो, सबै गर्यो, तर कोही पनि उसको साथमा खडा हुन चाहँदैन। आफूलाई म एकदम प्रो चाइनिज छु कसैले भन्न चाहन्छ? किनकि उसको
Pro Chinese, pro Indian, pro American पनि भन्न चाहँदैन।
चाहँदैन। तर के हुन्छ इन्डियासँग त देखिन्छ त चाइनिज।
के छ त उनीहरूको यहाँको नेपालसँग?
म त्यसैमा आउँदैछु, तपाईँलाई लेटेस्ट कुरा भन्दैछु। तर ट्रम्प आएपछि के भनिदियो कि पहिला के थियो भने शक्ति राष्ट्रले यदि ब्यालेन्स गर्न खोज्यो भने साना राष्ट्र, हामी जस्तै साना राष्ट्रको अस्तित्व जोगिन्थ्यो र दुःख कम पाउँथ्यो। ट्रम्पले के भनिदियो कि साना राष्ट्रलाई जो जुन रिजनको छ त्यसले डिल गर्छ। जस्तै मोदीलाई के भन्यो, बङ्गलादेश मोदीजी डिल गर्छ, कुन दिन भन्छ चाइनिज डिल गर्छ, नेपाल या East Asia, sorry West Asia रसियाले डिल गर्छ, इस्ट एसिया उसले के भन्छ म मात्र 3-4वटासँग डिल गर्छु, भारत, चाइना, रसिया र मिडल इस्ट, गल्फ, किनकि गल्फमा उसको आर्थिक इन्ट्रेस्ट छ। किनकि जुन तरिकाले अहिले एक त वर्ल्ड नै वैश्वीकरण भन्छ, व्यापारीकरणको अहिले फरेन पोलिसी छ। आज इन्डियाले पनि वैश्व उसको आर्थिक इन्ट्रेस्टलाई निर्धारण गर्छ। यो कुरा हाम्रो नेपाली नेताले बुझ्न सकेन। र ट्रम्प त सिधा सिधै ऊ व्यापारी ब्याकग्राउन्डबाट आएको पनि हो र उसले घाटाको सौदा गर्दैन। तब न उसले जसै युएसएडको बजेट घटेपछि यहाँ सैकडौँ अनि एनजिओको त बिल्लीबाट हो, 400 घर त काठमाडौँमा भाडा नतिर्ने भयो, अब त्यो अफिस अब जमिन खाली हुने भयो। काठमाडौँको जुन रुलिङ एलिट थियो जो अङ्ग्रेजी फर्र बोल्थ्यो तिनीहरूको त उठीबास हो, अब डलर नआउने भयो। त्यस कारणले आजको दिनमा अमेरिकन यहाँ केही गर्ने स्थितिमा छैन।
अमेरिका ब्याक भयो
अमेरिकन ब्याक हुने बित्तिकै युरोपियन ब्याक हुन्छ, किनकि के भन्छ भने फरेन पोलिसीमा Europeans are ancient dogs for Americans in foreign policy. यो डिटर्मिनेन्ट हो कि उसको आफ्नो इन्डिपेन्डेन्ट पोलिसी छैन, अमेरिकन पोलिसीको लागि युरोपियन काम गर्थ्यो।
भनेपछि ओभरअल जुन कलेक्टिभ वेस्टै भनौँ न, उनीहरू ब्याक भयो होइन त अहिले।
ब्याक भयो। आज ट्रम्प आएपछि अब इन्डिया चाइनाको मात्र प्रिभेल भयो।
अब इन्डिया चाइनाको चाहिँ के छ यहाँ?
चाइनाको छ कि यहाँको भाषा बुझ्दैन, इन्डिया त यहाँ सबै ठाउँमा छ, हम्मे तुम्मे खरक खम्मे, किनभने यहाँको व्यापारमा पनि इन्डिया छ। आखिर आजको दिनमा सिप्रदी होस्, चाहे महिन्द्राको अग्नि ग्रुप होस् भने क्याबिनेट श्रेष्ठहरू, या जति मारुति सुजुकीको चौधरी ग्रुप होस् या अन्य सबै व्यापार त इन्डियासँग जोडिएको छ। डिलरसिपदेखि लिएर साना अनि भनौँ होर्लिक्सको डिलरसिपदेखि लिएर बिस्कुटको डिलरसिपदेखि लिएर मैदाको डिलरसिपदेखि लिएर सबै छ। दोस्रो कुरा इन्डियन स्टेबल यहाँ सबैको भाषा पनि बुझ्छ। फेरि हाम्रो जुन बनौट जुन छ त्यो साउथतिर छ, पानीको पनि बहाव साउथतिर छ। हाम्रो एउटा पनि नदी चाइनातिर त गएको छैन नि, नेपालबाट चाइनातिर गएको नदी छ कुनै? छ भने तपाईँ मलाई बताउनु होला। मान्छे पनि उपचारको लागि कोही पनि अनि एउटा मानसरोवर बाहेक कोही पनि नेपाली जान्छ धार्मिकको लागि चाइना, तर इन्डियासँग नसोधिकन पनि सरकारसँग मैले भन्न खोजेको तिरुपति त जान्छ, वैष्णोदेवी त जान्छ, बनारस त जान्छ। त्यस कारणले दोस्रो कुरा के हो भने भारतको विकल्प स्ट्रेटेजिक मामलामा चाइना नेपालमा हुन सक्दैन, दुईटा कारणले, एउटा ब्यारियरको, हिमालय ब्यारियरको कारणले पनि, ल्याङ्ग्वेज ब्यारियरको कारणले पनि।
उनीहरूको सम्बन्ध चाहिँ जुन भारत र चिनको सम्बन्ध छ नि, पछिल्लो समय फेरि सुधार उन्मुख देखिन्छ उनीहरूको होइन, ट्रेड रिलेसन एकदमै यसरी गइरहेछ।
होइन, यो सुधार किन भयो भने
यो उनीहरूको कम्पिटिसन र जुन कोअपरेटिभको जुन छ नि फर्मुला, नेपालको सन्दर्भमा चाहिँ उनीहरू बढी कम्पिट गर्छन् कि कोअपरेट गर्छन्, मिल्छन्, के छ तपाईँलाई के लाग्छ?
होइन, एउटै कोअपरेसन छैन। तपाईँलाई म बताउँछु, 5C भन्छ, म त एक दुईवटा बिर्सिसकेको छु। कन्फ्लिक्ट पनि त्यत्तिकै छ, कन्टेनमेन्ट पनि छ, कम्पिटिसन पनि छ, कोअपरेसन पनि छ। एउटा अर्को थियो 4C त तपाईँलाई बताएँ, चारवटा पाँचवटा सीमा के भने जे होस् भने चारवटा सी एकदम क्लियर म तपाईँलाई बताइदिएँ।
कन्सपिरेसी होला नि अर्को।
चाइना र इन्डियाको कन्फ्लिक्ट त छ, रिजोल्युसन त भएको छैन, एक अर्कोलाई कन्टेन गर्न चाहिरहेछ, कोअपरेसन पनि छ, कम्पिटिसन पनि छ कि को अगाडि। त्यस कारणले यता आएको जुन अमेरिकन ट्रम्प एडमिनिस्ट्रेसनले जुन पोलिसी अख्तियार गरेको छ त्यसबाट चाइनिज अलिकति फियर्ड भएकै छ, किनकि चाइनाको व्यापार अमेरिकन बेस्ड व्यापार थियो, अमेरिकन बेस्ट टेक्नोलोजी थियो, जे पनि टेक्नोलोजी कपी गरिहाल्ने, यसको आफ्नो ओरिजिनवाला टेक्नोलोजी थिएन।
ए
यताको दिनमा आइरहेछ तर पहिला त थिएन।
अथवा यसलाई हाम्रो कन्टेक्स्टमा भन्दाखेरि चाहिँ नि अमरेशजी, अमेरिका अथवा वेस्ट अलिकति पछाडि हट्नु अहिलेलाई को कारणले चाहिँ हाम्रो छिमेकी, दुईवटा छिमेकीको रोल अझै नेपालमा बढाउन सक्छ?
हजुर, हो हो बढ्छ
ए अब म त्यसरी हेर्दाखेरि त्यो कन्टेक्स्टमा, त्यो पृष्ठभूमिमा हेर्दाखेरि नेपालको
हो, किनभने जसरी म तपाईँलाई बताउँछु, पछिल्लो टर्ममा दक्षिणी छिमेकीले चाहन्थ्यो कि संसद विघटन होस्,
दक्षिण छिमेकीले चाहन्थ्यो नेपालको संसद विघटन होस्।
विघटन गरेकै हो।
ए हो र?
अनि आखिर यही प्रधानमन्त्रीले गर्यो, तर कसपछि त्यो सामन्त गोलसँग भेटेपछि उहाँ विघटन गर्नुभएको छ, त्यो त यथार्थ छ नि, किन भेटेको हो?
प्रधानमन्त्री ओलीले गर्नुभयो नि
राति 12 बजे कसले भेट्या हो? मैले भेट्या हो कि उहाँ सामन्त गोलले भेट्या हो?
है। त्यस्तो भेट त पोलिटिसियनहरूको धेरै हुन्छ होला नि त।
होइन होइन, त्यो होइन, त त्यो त ओपन हुन्थ्यो नि। उहाँ त अर्को एउटा कुरा के भने
ओपन खालका मान्छेसँग ओपन होला, उनी गुप्तचरका मान्छे भयो नि त।
जे भए पनि त्यो बेला प्रधानमन्त्रीले शेरबहादुरजीको सल्लाहमा, तत्कालीन चिफ जस्टिस चोलेन्द्र राणाको सल्लाहमा र भारतको ट्यासिट सपोर्टमा विघटन भएकै हो।
ए
यसको मारौँ हामी परेको छु, त्यस कारण म कुनै दिन बताउँला र अहिले 10-20 वर्ष पुरानो भएपछि त्यसको एक्ज्याक्ट कुरा बताउँला।
भनेपछि धेरै कुरा तपाईँले अहिले बताउन सकिराख्नु भएको छैन।
सके छैन, किनकि अहिले मलाई 10-20 वर्ष बाँच्नु छ,
किन त्यस्तो थ्रेट हुन्छ र मतलब ज्यानकै असुरक्षा?
थ्रेट हुन्छ नि। सही कुरा भनेर बाँच्न सक्दैन धरतीमा। यदि रियल स्ट्रेटेजिक कुराहरू सही कुरा यदि तपाईँलाई कन्टेन्ट थाहा छ भने तपाईँ बोल्नुभयो भने मारिन्छ, त्यो यथार्थ। म आइआरको विद्यार्थी त्यस कारण पनि बताउँछु, धेरै म जस्तै धेरै नेता वर्ल्डमा मारिएको छ, त्यस कारण तपाईँलाई बताउँछु। तर 3A को कारणले मैले ओलीजीलाई पनि भने, पछि उहाँ प्रधानमन्त्री हटेपछि बालकोट एक दिन मलाई चिया खान बोलाउनु भएको थियो, मैले भने 3A को कारणले तपाईँको पुनर्स्थापन भएको हो। अमेरिका आर्मी अदालत,
अनि अदालतको पनि सहमत थियो भन्नुभयो होइन अघि तपाईँले?
चिफको थियो, बाँकीको थिएन नि,
ए, अनि अमेरिकाको पनि सहमति थिएन, आर्मी पनि सहमत थिएन, आर्मीसँग।
अमेरिकाको सहमति थिएन, किनभने आर्मी र अदालत अमेरिकाको प्रभावमा थियो। युरोपियन आइएसको दिनमा पनि अलिअलि थोरै सर्वोच्च अदालतमा इन्डियाको प्रभाव छ, चाइनिजको त छँदै छैन, जम्मै प्रभाव युरोपियन अमेरिकनको। तपाईँ जजको त्यो उसको रिलेसन र उनीहरूको घुमघामले हेर्नु न, को कति युरोप घुम्न गइरहेछ, को जेनेभा गइरहेछ, को अमेरिका गइरहेछ, कसको छोराछोरी कहाँ बस्छ, यो सबै मान्छे अनि यो सबै म्याटर गर्छ नि।
अब मलाई बताइदिनुहोस् नेपालको भन्नुहोस् त।
तपाईँलाई बताउँछु, त्यस्तै यहाँको टेक्नोलोजीहरू आर्मीको जम्मै अमेरिकन टेक्नोलोजी छ र जम्मै जनरलहरूको छोराछोरी त अमेरिकै बस्छ
जम्मै त होइन होला,
अनि अधिकांश। त्यस कारणले यो एउटा कुरा के भने यहाँको आर्मी र अदालतमा चाइनाको त्यति प्रभाव छैन। यति कुरा मेरो मानिदिनुहोस्, मैले बुझेर भन्दैछु।
चाइनाको प्रभाव केमा छ?
चाइनाको प्रभाव केही थोरै मिडियामा छ, केही इन्टेलिजेन्समा, त्यो उसको त के हुन्छ भने सबै उसँग खान्छ र उसको सँग खडा हुँदैन, सबभन्दा उसलाई त्यही छ।
तर उसले स्टेक बढाउन खोजिरहेको छ नेपालमा,
उसको प्रभाव माओवादी पार्टीमा छ, तर माओवादीको टाउके कुन बेला कतातिर हुन्छ थाहा हुँदैन। प्रचण्डभन्दा तल
एमाले काङ्ग्रेसमा।
काङ्ग्रेसमा एउटा फ्याक्सन छ, तर देख्ने गरी हुँदैन। जसरी काङ्ग्रेसमा प्रभाव नभएको त बिआरआई कसरी हुन्थ्यो, तर त्यो टेम्पोररी।
ए,
बिआरआई गर्दाखेरि बोल्यो, रमेश लेखक पनि बोल्यो, अहिलेको गृहमन्त्री र शेरबहादुरजी पनि बोल्यो, गगनले पनि बोल्यो, ओन गर्यो। र जब उताबाट डन्डा परेपछि कोही पनि ओन गर्न तयार छैन। यो लबारिस बच्चा भयो। आजको दिनमा बिआरआईको पक्षमा गगनलाई बोलाउनु त कुनै आमसभामा बोल्छ, तर सुरुमा त भनेको थियो कि मेरै सचिवालयले ड्राफ्ट गरेको छ,
तर नेपालको हकमा त सामान्यतया के भने एमसिसी गर्दा होस्, बिआरआई गर्दा होस्, भारतसँग डिल गर्दा होस् होइन, डिल गर्ने, सिग्नेचर गर्ने, कार्यान्वयनमा चाहिँ पछाडि हट्ने प्रवृत्ति त नेपाली नेताहरूमा सबैमा छ नि त प्रायः होइन।
होइन। तर के भने
खैर, म मूल विषयमा आउँदाखेरि नि यो अवस्थामा भारत, चीन, अमेरिका, वेस्टको कुराहरू तपाईँले बताउनु भयो होइन, नेपालभित्रको जुन हामीले संविधानमा औपचारिक भाषामा पढ्ने कुरा के हो भने शक्ति सन्तुलन भनेको चाहिँ कार्यपालिका, न्यायपालिका होइन, अनि व्यवस्थापिका भनेर भनिन्छ नि त होइन।
हजुर हजुर
तर नेपालमा इन्फर्मल पावर स्ट्रक्चर पनि छ नि, अनौपचारिक एउटा शक्ति विन्यास भन्छ नि।
हो हो,
तपाईँले अहिले सेनाको कुरा गर्नुभयो, अदालतको कुरा गर्नुभयो, यो स्ट्रक्चर कस्तो छ भन्नुहोस् त? नेपालमा के चिजले यस निर्णयहरू गर्ने प्रभाव पार्ने अथवा कुनै ठुलो कदम चाल्दाखेरि त्यो कसरी बन्छ, कसरी निर्णय गरिन्छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, जस्तै तपाईँलाई बताउँछु, काङ्ग्रेस एमाले जुडिसियरी कब्जा गरेको छ, किनभने उही दुइटाको नोमिनेटेड मान्छे त्यहाँ न्यायाधीश छ आजको दिनमा, प्रधान न्यायाधीशदेखि लिएर अन्तिम न्यायाधीशसम्म। आजसम्म माओवादीको मैले प्रचण्डलाई मुखिया अगाडि भन्छु कि तपाईँ एउटा पनि न्यायाधीश सर्वोच्चमा छिराउन सक्नु भएन। आर्मी ट्रेडिसनल फोर्स हो, इन्स्टिट्युसन हो। पुलिसलाई पोलिटिसियनले आफ्नो हिसाबले घुमाइराखेको हुन्छ। पुलिस आजको दिनमा सरकारमा रहेको पार्टीको भातृ सङ्गठन हो, जसको प्रधानमन्त्री गृहमन्त्री हुन्छ त्यसको भातृ सङ्गठन हो। रियलमा न्युट्रल रहेन। उसले तपाईँलाई चाहे पनि अहिले तपाईँ केही गर्नुभएको छ तपाईँले मुद्दा लगाइदिन्छ, इभन तपाईँको खल्तीमा ड्रग्स हालिदिन्छ। अदालत पनि सिके राउतले नै अस्ति बोलेको थियो कि अदालतले फोन कुरिराखेको हुन्छ, सरकारले के भन्छ, तर पावर टसलमा जब भएपछि यहाँको राजनीतिक दललाई अदालत साथ दिँदैन। मैले बुझ्दाखेरि यहाँको नेपाल आर्मी र सर्वोच्च अदालत असाध्य पावर सेन्ट्रिक हो, त्यसलाई बताउँछु।
ए,
इन्फर्मली त्यहाँबाट पोलिटिक्स गाइड हुन्छ।
भने शक्तिको स्रोत यो दुईटा संस्थाहरू छन् एकदमै होइन?
र मैले के भयो भने मैले तपाईँलाई के बुझाउन खोजिरहेको छु, जुन अहिले ट्रान्जिसनको कुरा आइरहेछ 2 महिनामा देखिन्छ, मेरो आफ्नो अन्दाज, मेरो बुझाइ, जुन सडकको जुन हुन्छ त्यो बेला सरकार हेल्पलेस हुन्छ। जसरी तिनकिनमा त सरकार हेल्पलेस भयो नि, सुरक्षा त दिन सकेन नि, यही घटना त जनकपुरमा त झन् हेल्पलेस हुन्थ्यो नि। जब नाकमुनि सुरक्षा दिन सकेन, प्रधानमन्त्रीको नाकमुनि हो नि, गृहमन्त्रीको नाकमुनि हो नि, आइजीको नाकमुनि हो नि तिनकुने, त्यहाँ घर जलाउन जोगाउन सकेन, गाडी जलाउन जोगाउन सकेन, आफै एउटा के भन्छ जडीबुटी सरकारी संस्थान जोगाउन सकेन, बाहिर जोगिन्छ? र त्यसलाई बताउँछु। दोस्रो कुरा के भने त्यो बेला सरकार असहाय फिल गरेको
त्यस्तो बेलामा यो संस्थाहरूको भूमिका बढी हुन्छ।
पार्छ बढी हुन्छ। जस्तै तपाईँलाई बताउँछु, मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, मैले ओलीलाई भने कि हामी पढ्दाखेरि 3A पाकिस्तानको बारेमा पढ्थ्यो, अल्लाह अमेरिका आर्मी भन्थ्यो। पाकिस्तानमा त्यो पावरफुल हुन्थ्यो जोसँग एउटा भाइ मौलवी हुन्थ्यो, एक भाइ अमेरिकामा बस्थ्यो, एक भाइ आर्मीमा हुन्थ्यो, त्यसलाई कसैले छुन सक्दैन। नेपालमा ओलीजीको सन्दर्भमा त्यो बेला 3A भयो, अदालत, आर्मी, अमेरिका।
त्यसले पुनर्स्थापन गराएर छाड्यो।
ए
तपाईँलाई बताउँछु, त्यहाँ के हुन्छ, संसद पुनर्स्थापन भयो, त्यहाँ भारतले नसकेकै हो, दलले नसकेकै हो।
संसद पुनर्स्थापना होइन, यहाँ राजनीतिक दलहरू जस्तो काङ्ग्रेस अथवा माओवादी पनि त विपक्षमा थियो नि त।
काङ्ग्रेसले पहिला त यस गरेको हो नि, तर आफू प्रधानमन्त्री पाएपछि त त्यो उल्टिहाल्छ नि। त्यहाँ सैद्धान्तिक त सहमति। एउटा कुरा के भने त्यो बेलाको अख्तियारको त्यो संवैधानिक नियुक्ति पनि आफ्नो भाग लिनुभयो तर आफू प्रेजेन्स हुनु भएन। आखिर उहाँकै भागमा त जयबहादुर चन्द बनेको, त्यहाँ अख्तियार बनेको होइन शेरबहादुरजीको भागबाट। त्यस्तै अरू ठाउँमा पनि म दुई चारवटा गनाइदिन्छु। मैले भनेको खोजेको के भने यहाँ भाग खाने जुन छ, यहाँ रियलमा अपोजिसनै छैन। अपोजिसनमा बसिराख्ने, आफ्नो भाग खाइराख्ने, यो जुन बिचौलिया यो टिक्दैन धेरै दिन। तपाईँलाई बताउँछु, किनकि यदि पार्लियामेन्टमा अपोजिसन वर्क गर्न सकेन, अपोजिसनको जनताको भोइस त्यहाँ मुखरित गर्न सकेन भने त्यो व्यवस्था जान्छ। मैले बुझेको त्यो हो। बङ्गलादेशमा पनि भएको त्यही हो, श्रीलङ्कामा पनि भएको त्यही हो। किनकि राजपक्षे फ्यामिलीसँग पुरा श्रीलङ्कन पीडित थियो।
नेपालमा नि नेपाल
एक भाइ प्रधानमन्त्री, एक भाइ राष्ट्रपति, एक भाइ रक्षामन्त्री, एक भाइ अर्थमन्त्री, यस्तो कहीँ हुन्छ? राजपक्षे फ्यामिलीसँग पीडित थियो। यहाँ के छ? यहाँ राजनीतिक दलसँग तिनवटा नेतासँग पीडित छ जनता, तिनटै नेतासँग पीडित छ। किनकि त्यो पार्टीमा लागेको मान्छे चाहेर पनि बोल्न सकिरहेको छैन, बोल्यो भने बाहिरको बाटो देखाइदिन्छ हामी जस्तै। त्यो त्यसमा कोही अछुतो छैन, काङ्ग्रेस पनि त्यस्तै छ।
तपाईँ बोलेरै काङ्ग्रेसबाट विस्थापित हुनुभयो।
हो त, न त मेरो के गल्ती थियो? म लगातार जितिरहेको छु, अहिले पनि जितिरहेको हो। पार्टीले टिकट नदिँदाखेरि जितेको भने त्यसको मतलब जनतामा त मेरो कहीँ न कहीँ राम्रो त छ, 5 दलको एलायन्स थियो। त्यस कारण तपाईँलाई बताउँछु, तिनटै पार्टीको नाउँ फरक फरक छ, चरित्र एउटै छ।
जनताको यसमा जुन असन्तुष्टि छ नि, यो असन्तुष्टि विभिन्न रूपमा प्रकट भएको छ नि त होइन?
हजुर,
जस्तो अघिल्लो चुनावमा हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी मा त्यो गएको देखियो होइन?
जस्तै हजुर हजुर
काठमाडौँको मेयर अथवा केही अरू काठमाडौँ बाहिरको धरान भन्नुहोस्, धनगढी भन्नुहोस्, त्यहाँको मेयरहरूमा, स्वतन्त्र मेयरहरूमा पनि भोट गएको देखियो, उनीहरू पनि पपुलर भए होइन?
हजुर
अब अहिले जस्तो राजावादी आन्दोलनमा अभियानमा त्यो देखा परेको छ, यो ठ्याक्कै अब कुनै वाद अथवा राजा फर्काउने भन्दा पनि मान्छेको असन्तुष्टि केन्द्रित भइरहेको हो कि होइन?
हजुर असन्तुष्टि हो, सही कुरा, एकदम ठिक बुझ्नुभयो। मैले यही भन्न खोजेको थिएँ कि राप्रपामा हिजै 10-15 हजार जति मान्छे थियो, पुलिसले त आधी भन्छ, 7-8 हजार भनिदिन्छ, तर 10देखि 15 हजारको मास थियो। त्यो सबै राप्रपा होइन, त्यो जो युवाहरू असन्तुष्ट छन् त्यो जाने ठाउँ त त्यही छ नि, ऊ त दलको पछि लाग्दैन। किनभने यहाँ सत्ता पक्ष र अपोजिसनमा कुनै डिफ्रेन्सै देखिएन।
ए जसले अपोज गर्छ, जसले विपक्षी स्वर ल्याउँछ त्यता जान्छ,
जस्तै आजको दिनमा हामी जनतामा पपुलर छौँ, किनकि हामी पर्मानेन्ट सत्ताको विरोधी छौँ। त्यहाँ अहिले संसदमा 2 वर्षदेखि मेरो पपुलरिटी बढ्न कारण के भने म जनताको भोइस बढेको छ, त्यो सोसियल मिडियामा पनि देखिन्छ, अरू पनि।
पपुलारिटी बढ्या जस्तो लाग्छ।
त्यस कारणले यो दुईटाले मलाई धेरै गुण लगाइदियो। भारतले पनि गुण लगाइदियो कि मलाई दुख दिएर, उता शेरबहादुर पनि अब दियो त अब अरूले भन्दैन, म त भनिरहेको छु मलाई दुख दियो त, अब त्यो त पछि यसको डिटेल भन्नु मैले भने केही कुरा समयपछि आएपछि भन्नुपर्छ।
भारतले पनि दुःख दियो है तपाईँलाई।
अर्को शेरबहादुरले जाने जाने दुख दिएको हो, त्यस कारणले। तर त्यसले मलाई ब्लेसिङ इन डिस्गाइज भन्छ, मलाई दुख दियो तर मेरो लागि त्यो सुखको रूप हो। पहिला म सांसद थिएँ, आजको दिनमा म नेता हो। सांसदको आफ्नो एउटा लिमिटेसन हुन्छ
तपाईँ काङ्ग्रेससँग त्यति पुरानो संलग्नता, काङ्ग्रेसबाट अलगिएपछि तपाईँ किन स्वतन्त्र बस्नुभयो? तपाईँ त तपाईँको अब अरू पार्टीहरूसँग, अरू नेताहरूसँग पनि धेरै क्लोज सम्बन्ध थियो व्यक्तिगत पनि, किन पार्टी अरू पार्टीमा प्रवेश गर्नु भएन?
होइन, सम्बन्ध त अहिले पनि छ। म अरू पार्टीमा जान्छु किनकि म एउटा सैद्धान्तिकमा कहाँ रहन्छु भने मलाई जनताले स्वतन्त्र भएर स्वतन्त्रको उम्मेदवारको रूपमा जिताएको छ, त्यो उसको म्यान्डेट रहन्जेलसम्म म कुनै पार्टीमा प्रवेश गर्दैन। र कुनै पार्टीको चरित्र एउटै छ। काङ्ग्रेस एमालेको चरित्रमा के छ? आजको दिनमा धेरै कम्युनिस्ट पार्टी थियो, त्यो काङ्ग्रेस पनि एउटा कम्युनिस्ट पार्टी हो। किन भयो भने तपाईँहरूले कहिले पनि सैद्धान्तिक पक्ष छुन चाहनुहुन्न, खालि व्यक्तिलाई नेता बनाउनु खोज्नुहुन्छ।
त्यस्तो त होइन।
होइन त सैद्धान्तिक पक्ष बताउँछु। काङ्ग्रेस मास बेस पार्टी हो। मास बेस पार्टीमा 50वटा विभाग हुँदैन। बीबी कोइरालाको पालामा यो विभागहरू थियो, गिरिजा प्रसाद कोइरालाको पालामा यो विभाग थियो, श्रम विभागदेखि लिएर विदेश विभागदेखि लिएर तरकारी विभागदेखि लिएर मधेसी विभागदेखि लिएर मुस्लिम विभाग, थारू विभाग, यो के भने यो कम्युनिस्ट क्यारेक्टर हो, यो रेजिमेन्टेड क्याडर बेस।
ए त्यो ए क्याडर बेसतिर गयो,
किनकि एमाले त क्याडर बेस रेजिमेन्टेड पार्टी हो, माओवादी त क्याडर बेस नै रेजिमेन्टेड पार्टी हो, तर काङ्ग्रेस त मास बेस पार्टी हो नि।
त्यता गइरहेछ अहिले।
त्यतै गइरहेको छैन त्यसमा एकदम। अनि होइन नजानेर, किनकि सैद्धान्तिक ज्ञानको अभाव छ दुईटी महामन्त्रीमा पनि।
त्यो जानेर कि नजानेर हो यो?
म तपाईँलाई च्यालेन्ज गरेर भन्दैछु, सभापतिमा त छँदै छैन, उसको त दिमाग जिरो हो, उसको पद र पावरको मात्र हो। तपाईँले काङ्ग्रेसलाई एउटा रेजिमेन्टेड पार्टी बनाइराख्नु भएको छ। काङ्ग्रेस पार्टी अफिसबाट तपाईँ डिटेल लिनुहोस्, म त अध्ययन गरिराखेको हुन्छु कि त्यसलाई आजको दिनमा 50 बढी विभाग छ।
श्रम विभागदेखि लिएर इभन मधेसीमा पनि उसले मुस्लिम विभाग छुट्टै क्रिएट गरेको छ, थारू विभाग छुट्टै गरेको छ, मधेस विभाग छुट्टै गरेको छ, इभन पूर्व सैनिक विभागदेखि कर्मचारी विभागदेखि श्रम विभागदेखि विदेश विभाग अनि हरेक देश देशको त्यो यो जुन साना साना जुन विभाग क्रिएट भइरहेछ त्यो आत्तिएर हो या एमालेको पछि लागेर हो।
ए, हामी यो विषयमा राजनीतिक दलहरूको कुनै बेला छुट्टै चर्चा गरौँ लागि।
हजुर
अघि तपाईँले व्याख्या गरिराख्नु भएको विषयमा फर्किँदा हामी अन्त्यतिर पनि आउँदैछौँ होइन।
हजुर हजुर
आउँदाखेरि जुन सडकमा मान्छेको असन्तुष्टिहरू देखा पर्न थालेको छ नि, किनभने राजनीतिक दलहरू सत्तापक्ष विपक्ष जता जता भए पनि वास्तवमा सबै सत्तापक्ष जस्तो भयो नि त।
हजुर हो,
काङ्ग्रेस एमाले सत्तामा छ भने माओवादी पनि एक खालको सत्तामै छ होइन संसदमा।
सत्यमै सत्यमै
त्यसले गर्दा तपाईँहरू एक दुईजना स्वतन्त्रहरू विपक्षी होला, नभए विपक्ष छैन होइन।
बोलेको छ, कोही पनि बोल्दैन, कोही बोल्दैन,
यो अवस्थामा सडकमा विपक्ष देखिन थालेको छ नि, त्यो जे जे नामबाट भए पनि राजावाद भन्ने कुरा, ज्ञानेन्द्रवाद भन्ने कुरा पनि एउटा माध्यम मात्रै जस्तो देखियो नि त होइन।
देखिन्छ हो। उनीहरू राजासँग लभ गरेर होइन, यिनीहरूसँग नमिलेर त्यो भएछ।
झाँक चलेर यो सबै चिज त बिस्तारै बिस्तारै बढेको जस्तो पनि देखिन्छ नि।
हो
तिन कुनैमा अनएक्सपेक्टेड घटना भयो। तपाईँले अघि के इङ्गित गर्दै हुनुहुन्थ्यो भने काठमाडौँभित्र जस्तै घटनाहरू तराईतिर होइन अथवा काठमाडौँ बाहिर अन्यत्र पनि हुनसक्छ, झन् नियन्त्रण बाहिर जान सक्छ भन्ने सम्भावनाहरू तपाईँले देखिराख्नु भएको छ।
हो छ, म देखिरहेको छु।
दुई महिनामा ठुलो उथलपुथल हुन्छ भनेर पनि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन।
एउटा कुरा के भने हो, त्यो मेरो बुझाइ हो।
यो जुन अवस्था छ नि, यो अहिलेको अवस्था छ नि, यो अवस्था र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, भारतसँगको सम्बन्ध पनि थिग्रिन नसकेको अवस्था होइन, अनि यहाँभित्रको power structure, informal power structure, सेना अनि अदालतको पनि तपाईँले कुरा गर्नुभयो।
हो
यो कन्टेक्स्टबाट हेर्दाखेरि यो अहिले जुन अस्वाभाविक घटनाक्रमहरू नेपालमा कता कता देखिरहेको छ, यसको अवतरण के हुन्छ भन्नुहोस् त, कसरी जान्छ होला, ल्यान्डिङ के हुन्छ होला?
हजुर, होइन होइन, एउटा कुरा के हो भने
तपाईँले त घटनाक्रमहरू यो 46 साल पनि देख्नुभयो, 62 63 देख्नुभयो होइन, अब के देख्नुहुन्छ?
म तपाईँलाई बताउँछु, एउटा अर्को कङ्क्रिट पोइन्ट तपाईँलाई भनिदिन्छु। जब जब जुनसुकै शक्ति 50,000देखि 1 लाख मान्छे काठमाडौँ उतार्न सक्छ र भारतको ट्यासिट भनेको अनि ट्यासिट सहयोग रह्यो भने व्यवस्था परिवर्तन भएको छ। आजको अवस्था पनि त्यतैतिर पुग्न लागेको छ।
व्यवस्था परिवर्तन भनेको के? अहिलेको संसदीय व्यवस्था परिवर्तन,
अब व्यवस्था परिवर्तनको अहिलेको संविधान रहँदैन, व्यवस्था त संविधानसँग जोडिएको छ नि, थोरै ओलीसँग जोडिएको छ, चाहे प्रचण्डसँग या शेरबहादुरसँग जोडिएको छ।
ए संविधान फेर्ने, त्यसमा भारतको पनि रुचि छ।
भारतको सबैको रुचि छ नि, किनकि सबै दोष त होइन,
के गर्ने त यो संविधान फेरेर फेरि के बनाउने त? फेरि सक्रिय
अन्तरिम बन्छ। हेर्नु, एउटा कुरा के तपाईँलाई बताउँछु, अन्तिम सरकार बन्छ, अन्तिम संविधान आउँछ, त्यतातिर लम्किन्छ।
ए फर्मुलै छ त्यो।
त्यहाँ त्यो त फर्मुले जहाँ पनि हो नि। अहिले पनि त बङ्गलादेशमा त अन्तिम सरकार छ, पार्लियामेन्ट त छैन नि, सस्पेन्डेड छ नि, त्यहाँ पार्लियामेन्ट वर्क गरिरहेछ। यो पार्लियामेन्ट वर्क गर्दैन, यो पार्लियामेन्ट आफ्नो आयुले मर्दैन, यसको आयु त 84सम्म छ, यो संसद 84सम्म जाँदैन। यति मेरो कुरा भन्नुहोस्। म आफै एउटा
तपाईँ पनि सांसद रहनुहुन्न।
रहँदैन, कसरी रहन्छ जब संसदै रहँदैन भने कसरी रहन्छ? किनभने
दुर्घटना, राजनीतिक दुर्घटनातिर पनि त नेपाल जान सक्छ नि, एक खालको हो। तपाईँ यो
होइन, राजनीतिक दुर्घटनाको लागि दुईटाको सपोर्ट त चाहिन्छ नि, एउटा आर्मीको, किन अल्टिमेट गन त्यहाँ छ,
अनि कानुन अदालतमा छ।
अर्को लेजिटिमेसीको लागि सर्वोच्च अदालत। जस्तै तपाईँलाई बताउँछु, आजको दिनमा काङ्ग्रेस एमाले बाहेकले त न्याय त अदालतबाट पाइरहेको छैन नि। जसरी तपाईँले सहकारीको इस्युमा एमालेको कार्यकर्तासँग एउटा डिल गर्छ अदालतले, राजसभाको अध्यक्षसँग डिल गर्छ, तपाईँको ग्रिभान्सेस होला, तर अदालतको नजरमा त दुईटीको दुई केस हो नि। एउटालाई 84 दिन पुरा तीर्थयात्रा गराएर अभियोजन गर्छ, एउटाले सिधा अदालतमा हाजिर गराएर त्यही दिन छोडिदिन्छ।
यो अवस्थामा भोलिको नेपाल यो खालको चेन्ज गडबडी भयो, संविधानै उल्टिने अवस्था आयो भने कहाँ कहाँ कुन दिशामा जान्छ होला?
होइन, एउटा कुरा बताउँछु, यहाँ अदालत पनि इन्स्टिगेसनमा छ कि व्यवस्था पल्टाइदियो हो।
हो र? ठुलो चार्ज भएन यो त अदालतप्रति।
चार्ज भएपछि यथार्थ त भन्नु पऱ्यो, किनकि न्याय जुन देशमा जब अन्यायमा परिवर्तन हुन्छ त्यहाँ जनताले आफ्नो आक्रोश सडकको माध्यमबाट पुग्छ। आज सामान्य मान्छेको लागि न्याय यहाँको जुडिसियरी दिन सकेका छैन। र तपाईँलाई एक मिनट पुरा गर्न दिनुहोस्, जुडिसियरी पनि राजनीतिक पार्टीको एउटा अङ्ग जस्तै भयो। के भयो भने त्यहाँ राजनीतिक पार्टीकैले निर्णय गर्छ, एउटा प्रधान न्यायाधीश बाहेक न्याय परिषदमा को को छ, एउटा अनि बारको मान्छे नेतै हुन्छ, पार्टीकै हुन्छ नि, बारको एउटा प्रतिनिधि छ, प्रधानमन्त्रीको प्रतिनिधि छ, र प्रधानमन्त्रीको अर्को प्रतिनिधि कानुन मन्त्री हुन्छ। 5 जनामा 3 जना त राजनीतिक नेता छ भने त्यो राजनीतिबाट अछुतो हुन्छ न्यायपालिका भन्न मिल्छ? त्यहाँ त राजनीतिकै एउटा भातृ सङ्गठन जस्तै यहाँको जुडिसियरी हो, जबकि लोकतन्त्रमा सेपरेसन अफ पावरको अनुसार सरकारकै एउटा अल्टरनेट हुनुपर्थ्यो। जसरी सरकारले न्याय गर्दाखेरि कहाँ न्याय पाउने? सर्वोच्च अदालतबाट। त आजको दिनमा सरकार पनि यहाँ न्याय गर्छ, जुडिसियरी पनि यहाँ न्याय गर्छ।
अमरेशजी, अब लास्टमा भन्दाखेरि तपाईँको पोइन्टमा समराइज गर्दाखेरि त्यसो भए के त निकट भविष्यमा हामी ठुलो उथलपुथल नेपालमा देख्दैछौँ, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर हजुर, म देखिरहेको छु, मलाई त्यस्तो लाग्छ। किनभने त्यतिकै यहाँ मिडिया, इन्डियन मिडिया उत्रिया छैन।
जसरी हाम्रो बच्चामा गाउँमा हुँदाखेरि सिनो फाल्दाखेरि गाई भैँसी मर्दाखेरि बाहिर डगरमा फालिन्थ्यो, डगर मतलब ठुलो पर्ती हुन्थ्यो हरेक गाउँतिर, र त्यो फाल्ने बित्तिकै चारतिरको गिद्ध आइपुग्थ्यो। किनकि हामी बच्चामा हुन्थ्यो गिद्धलाई 80 योजन 80 कोस हेर्ने क्षमता छ, त्यो नजिकमा कहीँ हुन्थेन, त्यो गाउँतिर हुन्थेन। तर त्यो सिनो फाल्ने बित्तिकै मरेको गाई भैँसी फाल्ने बित्तिकै आउँथ्यो, किन उसलाई थाहा हुन्थ्यो कि यहाँ मरेछ र त्यहाँ खान्थ्यो। अब अहिले त त्यो सिस्टमै रहेन, तर हामी बच्चामा हुँदाखेरि आफ्नो गाउँतिर देखेको हो। त्यस्तै मैले तपाईँलाई भने कि जब जब राजनीतिक परिवर्तनको कगारमा नेपाल पुग्छ तब तब भारतीय मिडियाको प्रेजेन्स नेपालमा देखिन्छ। अहिले नेपाल भारतको मिडियाको प्रेजेन्स यहाँको परिवर्तन हुन लागेको छ, यो एउटामा आफै सफिसियन्ट इन्डिकेटर हो, यति मैले तपाईँलाई भन्न चाहन्छु।
हस्, thank you.
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्।